तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र विशेष गरिकन आज तपाईहरु जतिजना पनि जोडिनु भएको छ जुममा अनि फेसबुक लाइभमा, म तपाईहरुलाई प्रभुको नाउँमा यस वचनमा स्वागत गर्न चाहन्छु। परमप्रभुको नाउँमा आउने धन्यको हो, हामी कुनै पनि नाममा आएको होइन, तर परमप्रभुको नाउँमा आएको हो अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ यसको लागि। र विशेष गरिकन आदरणीय पास्टर सन्तोष अनि एसिया फ्यामिलीलाई अनि तपाईँहरू जतिजना पनि गुरुजन, अगुवा गुरुजनहरू जहाँबाट पनि जोडिनु भएको छ, तपाईँले यो मौका मलाई दिनुभएकोमा म प्रभुलाई धन्यवाद दिन्छु, किनभने यो प्रभुको अनुग्रह हो। आज हामीले प्रभुको काम गर्न पाइरहेका छौँ। परमेश्वरको वचनले भन्छ हामीले दिन छँदा नै काम गरिहाल्नुपर्छ, किनभने एक दिन यस्तो समय आउँछ जब हामी काम गर्न सक्दैनौँ। र यति बेला सारा विश्वभरि नै, सारा पृथ्वीभरि नै यो दिनहरू चाहिँ यति विघ्न परमेश्वरको वचन प्रचार भइरहेको छ। अनि मलाई लाग्छ यो चाहिँ त्यो समयमा हामी छौँ जहाँ चाहिँ अनिकाल, वचनको अनिकाल आउनुभन्दा अगाडि वचनको सहकालभित्र हामी छौँ। अहिले यति विघ्न जहाँसुकै नै सेवकाई भइरहेको छ। पास्टरले भन्नुभयो जस्तै मेरोमा पनि थुप्रो फ्लायर्सहरू आउँछ, सेवकाईको थुप्रो पोस्टर्सहरू आउँछ, अनि म हेर्छु अनि खुसी लाग्छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको काम भइरहेको छ। पहिला त हामीलाई काम गर्नु थुप्रो बाध्यता थियो, थुप्रो गाह्रो थियो, तर अहिले त हामी झन् सजिलोसँगले हामीले यो मौका पाइरहेको छौँ। कहिलेसम्म हो हामी जान्दैनौँ, तर जहिलेसम्म पनि हो हामी आफ्नो हृदयलाई खोलिकन आफ्नो समय, आफ्नो प्राण, शक्ति सबै कुराले नै हामी प्रभुको काम गर्छौँ भन्ने कुरालाई हामी विश्वास गर्छौँ र प्रभुलाई धन्यवाद भएको होस्। र आज हामी फेरि पनि परमेश्वरको वचनबाट सिक्न गइरहेका छौँ। सो हामीले किङडम अफ गड सिरिजमा हामीले परमेश्वरको राज्यको बारेमा हामीले सिक्दैछौँ र हामीले अहिलेसम्म त्यसको भूमिकाभित्र नै छौँ। हामी अझै पनि परमेश्वरको राज्यको विषयमा हामी भूमिकालाई नै सिकिरहेका छौँ, किनभने परमेश्वरको राज्य यति साह्रो ठुलो छ, त्यसको विषयमा हामीले बुझ्नु, परमेश्वरको राज्यको बारेमा बुझ्नु हो भने चाहिँ हामीले पृष्ठभूमि पनि सँगसँगै बुझ्न आवश्यक छ र हामी त्यसको विषयमा आज हामी सिक्छौँ। र वर्सिप टिम को छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई प्रभुले धेरै आशिष गरून्। तपाईँले हामीलाई शक्तिशाली आराधनामा डोर्याउनु भएकोमा प्रभुले तपाईँलाई आशिष दिउन्। यति बेला हामी प्रार्थना गर्नेछौँ अनि हामी परमेश्वरको वचनभित्र पसिजानेछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ जो इजरायलको उच्च सिंहासनमा वास गर्नुहुने, तपाईँ अल्फा अनि ओमेगा, आदि अनि अन्त, अनि हुन आउनुहुने परमेश्वर, मरेकोबाट बिउतनेमा ज्येष्ठ, सारा पृथ्वीका राजाहरूको मालिक, हामीलाई प्रेम गर्नुहुने, आफ्नो रगतले किन्नुहुने, हामीलाई पुजारीगिरीको राज्य बनाउनुहुने, अनि प्रभु तपाईँले आफ्नो निज धन हामीलाई बनाउनुहुने परमेश्वर तपाईँलाई धन्यवाद। सात सामदानको बिचमा हिँड्नुहुने प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ बोल्नु हुँदाखेरि हजारौँ समुद्रको गर्जन जस्तै तपाईँको आवाज छ। तपाईँले हेर्नु हुँदाखेरि प्रभु बल्दै गरेको आगो जस्तो छ, तपाईँको खुट्टा टल्काइराखेको पित्तल जस्तो छ। प्रभु साँच्चै नै तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। आदिका दिनदेखि प्रभु आज ती करूबहरूले, सराफिमहरूले तपाईँलाई पवित्र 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 भनिकन सम्बोधन गर्छन्। अनि प्रभु 24 धर्मगुरुहरूले आफ्नो मुकुटलाई खोलिकन प्रभु तपाईँको चरणमुनि राखिदिन्छ। धन्यवाद प्रभु, त्यो छापलाई खोल्न सक्नुहुने तपाईँ योग्यको परमेश्वर, तपाईँ यति महान परमेश्वर हुनुहुन्छ। तर प्रभु तपाईँ हामी जस्तो क्षुद्र कहाँ, हामी जस्तो निम्न कहाँ तपाईँ आउनुहुन्छ। प्रभु यो प्रेमलाई बुझ्न त हामीलाई अनन्तता चाहिन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद प्रभु दिन्छौँ। हामी बुझ्दैछौँ, हामी सिक्दैछौँ, हामी कोसिस गर्दैछौँ। तपाईँले नै भन्नुभयो खोज, घचघचाउ, माग। प्रभु हामी खोज्दैछौँ, घचघचाउँदैछौँ, माग्दैछौँ प्रभु। साँच्चै नै तपाईँको त्यो लम्बाइ चौडाइ प्रभु सन्तहरूमा तपाईँले राख्नुभएको तपाईँको त्यो असीमपनालाई प्रभु हामी जब हेर्छौँ हामी अवाक बन्छौँ प्रभु। तपाईँको एउटा वचनलाई विचार गर्दै गर्दाखेरि प्रभु हामी चकित बन्छौँ। धन्यवाद प्रभु, आज हामीले जसै तपाईँको वचनलाई सिक्दैछौँ हाम्रो हृदयलाई हामी खोल्छौँ धर्मशास्त्र बुझ्नको लागि।
हामी हरेकको हृदय फाटिलो भएको होस्, खोलिएको होस् र तपाईँको महिमा हुन सकोस्। धन्यवाद प्रभु, सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। र अस्ति हामीले सिक्दै गरेको वचन लाई नै म फेरि कन्टिन्यू गर्न चाहन्छु। र हामीले यो वचनको आधार पद चाहिँ मर्कुसको किताब 1 अध्यायको 15 पद हो। अनि तपाईँहरूले सबैजनाले जुन चाहिँ ठाउँमा लास्ट हामीले छोडेका थियौँ, तपाईँले त्यही ठाउँदेखि नै तपाईँको नोट्सलाई कन्टिन्युस गर्नुहोस् भनिकन म तपाईँलाई भन्न चाहन्छु। अनि म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भने तपाईँले प्लिज सिकाउनुहोस्, यो कुरालाई सिकाउनुहोस्। यो कुनै सोलोमन राईको वचन होइन, यो परमेश्वरको वचन हो। यस कारणले गर्दाखेरि यसमा कुनै पनि किसिमको कपिराइट या त्यस्तो केही पनि छैन। म विश्वास गर्छु एसिएफ फ्यामिलीले पनि कहिले पनि त्यस्तो कुरामा रोक लाउनुहुन्न भन्ने कुरालाई। यो कपिराइट होइन, यो राइट टु कपी हो, किनभने यो परमेश्वरको वचन सित्थैमा पाएको हो अनि हामी सित्थैमा दिन्छौँ। परमेश्वरले नै हामीलाई यही कुरालाई सिकाउनु भएको छ। आज हामी हाम्रो आधार पदलाई हामी हेर्न गइरहेका छौँ। हामीले जुन कुरा हाम्रो आधार पद हो र तपाईँले मसँग खोल्न सक्नुहुन्छ मर्कुसको किताब 1 अध्यायको 15 पद। र त्यो मर्कुसको किताब 1 अध्यायको 15 पदको पहिलो शब्दलाई हामीले अध्ययन गरिरहेका छौँ। पहिलो शब्दलाई रिपेन्ट, पश्चाताप भन्ने शब्दलाई, अनि त्यसको थुप्रो आयामहरूलाई हामीले हेरिसकेका छौँ। र यहाँ यसरी लेखेको छ परमेश्वरको वचन मर्कुसको किताब 1 अध्यायको 15 पदमा प्रभु येशू ख्रीष्टले प्रचार गर्दै आउनुभयो अनि भन्नुभयो, समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिकै आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। सो फर्स्ट थिङ प्रभुले भन्नुभएको पहिलो कुरा नै पश्चाताप थियो, रिपेन्टेन्स। अनि हामी पश्चाताप गर्नु जान्दैनौँ धेरैपल्ट, किनभने के बारेमा पश्चाताप गर्नु भन्ने कुरालाई हामीले सोचिरहेको हुन्छौँ। तर लास्ट टाइम हामीले हेऱ्यौँ कि तिनवटा कुरालाई हामीले पश्चाताप गर्नुपर्ने, त्यो चाहिँ के के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ अधर्म, पाप अनि अपराध भन्ने कुरालाई। सो म तपाईँलाई अलिकति त्यसको रिभ्यू दिन्छु सो that तपाईँले त्यसलाई पक्रिन सकोस्। अनि हामी फेरि आजको विषयमा जानेछौँ। सो आज हामी चार किसिमको व्यक्तिको विषयमा हेर्छौँ। सो तीन किसिमको कुरा चाहिँ के के रहेछ भन्दाखेरि नम्बर 1 अधर्म थियो। अधर्म भनेको चाहिँ नैतिक दुष्टता हो, मोरल इभल हो, जो चाहिँ हाम्रो नैतिकतामा हामीले पाप हातै लगाएर त गरिहाल्दैनौँ, तर हाम्रो नैतिकतामा दुष्टता हुन्छ। अनि जसलाई चाहिँ प्रभु येशू ख्रीष्टले एक्सप्लेन गर्नुभयो, तिमीहरूले सुनेका छौ व्यभिचार नगर भनिकन, तर म तिमीहरूलाई भन्छु यदि कसैले एउटा स्त्रीलाई काम वासनाको नजरले हेर्छ भने त्यसले अलरेडी उसको हृदयभित्र व्यभिचार गरिसकेको हुन्छ। सो त्यो चाहिँ नैतिक दुष्टताभित्र आउँछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि दोस्रो चाहिँ हामीले पाप के हो भन्ने कुरालाई हेऱ्यौँ। अनि पाप भनेको चाहिँ व्यवस्थालाई विरोध गर्नु हो। पहिलो यूहन्ना 3 अध्यायको 4 पदले हामीले पढ्यौँ। पापको एकदम भेरी सिम्पल डेफिनेसन, एक लाइनको डेफिनेसन, पाप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पाप भनेको चाहिँ व्यवस्थाको विरोध हो भनेर पहिलो यूहन्ना 3 अध्यायको 4 पदलाई हामीले हेऱ्यौँ। अनि त्यसको बादमा हामीले तेस्रो कुरालाई के हेऱ्यौँ भन्दाखेरि चाहिँ अपराध। अनि त्यो अपराध भनेको चाहिँ विरोध हो। त्यो अपराध भनेको चाहिँ विरोध हो, त्यो कुरालाई हामीले हेऱ्यौँ। अनि दाउदको जीवनमा हामीले दाउदको घटनालाई हेर्दै थियौँ। दाउदले जब बाथसेबासँग पाप गर्यो त्यति बेला उसको जीवनमा अधर्मदेखि सुरु भएको थियो, त्यहाँदेखि पाप आयो, त्यहाँदेखि अपराधमा त्यो परिणत भयो। सो हामीले यो कुरालाई अस्ति हामीले क्लियरली हेरिसकेका छौँ। अनि म विश्वास गर्छु तपाईँले त्यो कुरालाई बुझ्नुभयो भनिकन। अनि तपाईँले यसलाई सुन्नुहोस्, त्यो मेसेजलाई तपाईँले हेर्नुहोस्, फेसबुकमा पनि छ, अनि तपाईँले त्यसलाई फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, अनि तपाईँले त्यसलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ, अनि तपाईँले त्यसलाई अरू साधनहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त हामी के देख्छौँ भन्दाखेरि चाहिँ आज हामीले हेर्न गइरहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ चार किसिमका मानिसहरूलाई हामी हेर्न गइरहेका छौँ। चार किसिमका मानिसहरूलाई, 4 टाइप्स अफ पर्सन्स है। यो चार किसिमका व्यक्तिहरू को को हुन् अनि उनीहरूले के के गरिरहेका छन् भन्ने कुरालाई हामी हेर्छौँ। सो हामीले जब पनि आफ्नो अपराधलाई, अधर्मलाई, पापलाई अनि अधर्मलाई स्वीकार गर्दैनौँ तब के हुन्छ त? किन, कुन कारणहरूले गर्दाखेरि चाहिँ हामी स्वीकार गर्दैनौँ त भन्ने कुरालाई आज हामी हेर्छौँ। हितोपदेशको किताब 30 अध्यायको 11 देखि लिएर 14 पदलाई हेर्छौँ। तपाईँहरू सबैजनाले खोल्नुहोस् हितोपदेशको किताब 30 अध्यायको 11 देखि लिएर 14 पदलाई। यहाँ कसरी लेखेको छ म पनि खोल्दैछु, तपाईँहरूले पनि खोल्नुहोस् अनि त्यहाँ लेखेको कुरालाई हामी हेर्छौँ। ओके, सो तपाईँले खोलिसक्नु भयो भने सबैजनाले खोल्नुहोस् ल। यो खण्डलाई हामी खोलेर हेरौँ। यो हेर्नु जरुरी छ हामीले। हितोपदेशको किताब 30 अध्यायको 11 देखि लिएर 14 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँ चार किसिमका व्यक्तिहरूको विषयमा उल्लेख गरेको छ। सो त्यसलाई पुस्ता पनि भनेको छ कतिवटा बाइबलमा, कतिवटालाई यस्तो किसिमको व्यक्ति पनि भनेको छ। सो म एकदमै सिम्पल नेपालीमा पढिदिनु पर्यो। यस्तो भनेर लेखेको छन्, यस्ताहरू पनि हुन्छन् जुनहरू आफ्ना बुबालाई सराप्छन् र आफ्ना आमाहरूलाई धन्यको ठान्दैनन्। तिनीहरू जो आफ्नै दृष्टिमा शुद्ध हुन्छन् तर आफ्नो फोहोरबाट तिनीहरू सफा भएका हुँदैनन्। तिनीहरू जसका आँखाहरू अति घमण्डी हुन्छन् र जसको हेराइ अति घृणायुक्त हुन्छ। तिनीहरू जसका दाँत तरवारहरू हुन् र जसका बङ्गरा छुरा समान हुन्छ। यो चार किसिमको व्यक्तिलाई आज म तपाईँसँग एक्सप्लेन गर्न गइरहेको छु। सो म तपाईँलाई अलिकति इतिहास बताउँछु अनि कतिवटा कुरा छिटो भनिन्छ होला, म जति सक्दो चाहिँ बिस्तारै बोल्ने कोसिस गर्छु, तर अब साह्रै बिस्तारै बोल्यो भने निन्द्रा लाग्छ, साह्रै छिटो बोल्यो भने बुझ्दैन। तर कोही कोही बेला शिक्षा दिने मान्छेलाई चाहिँ के चुनौती हुँदो रहेछ भने चाहिँ म मेरै अन्डरस्ट्यान्डिङ अनुसार बोली पठाउँछु अनि सुन्ने मान्छेलाई चाहिँ कोही कोही बेला गाह्रो भइरहेको हुँदो रहेछ। मलाई अस्ति पनि एकजनाले भन्दै थियो, तपाईँ साह्रो छिटो बोल्नुभयो भनेर लेखेछ नोट्समा। अनि मलाई त लागिरहेको छ म एकदमै बिस्तारै बोल्दैछु भनिकन, किनभने म बिसाउँदै बोल्छु, हतार नगरी बोल्ने कोसिस गर्छु। किनभने हामी जुन नेपाली बोल्छौँ, न त हामी राम्रो नेपाली बोल्छौँ, न त राम्रो राम्रो हिन्दी बोल्छौँ, न त हामी राम्रो इङ्ग्लिस बोल्छौँ। कुनै पनि राम्रो बोल्नु सक्दैनौँ हामी। हामी यहाँ जति पनि मान्छेहरू छौँ नेपालमा हुनेहरूले एकदम शुद्ध नेपाली बोल्छ है। हामी इन्डियामा हुनेहरूले चाहिँ न हामीले राम्रो हिन्दी बोल्छौँ, राम्रो नेपाली बोल्छौँ, न त राम्रो इङ्ग्लिस बोल्छौँ। सो शब्द केलाउँदा केलाउँदा हुन्छ। सो यी बोल्दा बोल्दै कोही कोही बेला इङ्ग्लिस बोली पठाउँछ, बोल्दा बोल्दै कोही कोही बेला हिन्दीको शब्दहरू आउँछ है। सो त्यसलाई कोही कोही बेला क्यालकुलेट गरेर भन्नु पर्दाखेरि टाइम लाग्छ। त तपाईँले मलाई सही दिनुहोस् है, म कोसिस गर्छु सजिलोसँगले भन्नेलाई है। त पहिलो कुरालाई हामी हेर्छौँ, पहिलो व्यक्तिहरू जुनहरूले चाहिँ आफ्नो बुबालाई सराप्छन् र आफ्नो आमालाई धन्यको ठान्दैनन्। अनि लास्ट टाइम हामीले बितापल्ट हामीले भजन सङ्ग्रह 51 अध्यायबाट दाउदको पश्चातापको भजनलाई हामीले हेरिरहेका थियौँ। अनि जुन पश्चातापको भजनमा चाहिँ दाउदले बाथसेबासँग गरेको पापको बादमा उसले गरेको पश्चातापलाई हामीले पढ्यौँ अनि हामीले त्यो कुरालाई टिप्यौँ। भजन सङ्ग्रह 32 अध्यायदेखि हामी भजन सङ्ग्रह 51 अध्यायमा जम्प गरेर अहिले म फेरि यहाँ हितोपदेश 30 अध्यायलाई पढ्दैछु है। सो यो 30 अध्यायको पहिलो खण्डको व्यक्तिहरूलाई देख्छ। सो दाउदले चाहिँ एकदमै राम्रोसँगले पश्चाताप गर्यो, एकदमै शक्तिशाली पश्चाताप गर्यो, किनभने उसले तीनवटा कुरालाई बुझेको थियो। के के बुझेको थियो भन्दाखेरि चाहिँ उसको जीवनको अधर्मलाई बुझेको थियो, उसको जीवनको पापलाई बुझेको थियो, अनि उसको जीवनको अपराधलाई बुझेको थियो। सो अधर्म भनेको चाहिँ नैतिक दुष्टता, पाप भनेको व्यवस्थाको विरोध हो, अनि अपराध भनेको चाहिँ विद्रोह। सो तीनवटा कुरालाई उसले बुझेको कारणले गर्दाखेरि ऊ साह्रै पश्चातापी भइकन उसले के गर्यो, प्रार्थना गर्यो। त यहाँ हामी के देख्छौँ भन्दाखेरि यहाँ हामी यो पढ्दै गर्दाखेरि अहिले तर कतिजना मान्छेहरू छ अरे यहाँ हितोपदेशलाई हामीले पढ्यौँ, जसहरूले चाहिँ के गर्छ अरे आफ्नो बाबुलाई सराप्छन् र आफ्ना आमाहरूलाई धन्यको ठान्दैनन्। आफ्नो पाप र अधर्मलाई नमानेर, आफ्नो पाप अपराध अधर्मलाई नमानेर चाहिँ बरुभन्दा त्यसको सट्टामा चाहिँ उनीहरूले के गर्छ, आफ्नो बाउलाई दोष लगाउँछ या आफ्नो आमालाई दोष लगाउँछ। होला उनीहरूको जीवनमा के के भएको छ होला है, उनीहरूको इतिहास राम्रो थिएन होला, राम्रो उनीहरूले परवरिस हुर्काइ पाएन होला, उनीहरूलाई छोडेर गयो होला, धोका दिएर गयो होला। तर बाइबलले त्यो किसिमको व्यक्तिहरूको विषयमा पनि बताउँदैछ। सुन्नुहोस् है, कतिजना चाहिँ नि हामी कस्तो छौँ भने नि हाम्रो जीवनमा आज तपाईँ र म जिउँदो छौँ नि त, आज हामी निर्णय लिन सक्छौँ नि त, आज हामी पश्चाताप गर्न सक्छौँ नि त, आज हामीसँग प्रभु हुनुहुन्छ। आजको दिन 24 घन्टा मेरोमा छ, आज मेरोमा समय छ, आज मेरोमा अवसर छ, आज मेरोमा मौका छ। हो, मेरो लागि मेरो परिस्थिति नराम्रो बनाइदिएको थियो होला, तर आजको दिन बाइबलले भनेको छ हिजोको बुराइ चाहिँ हिजोको लागि यथेष्ट छ, सक्यो हिजोको बुराइ। तपाईँको जीवनमा, मेरो जीवनमा कतिवटा बुराइ थियो होला, तर त्यो हिजोको दिनमा सक्यो। कतिजना मान्छेले त्यसलाई समात्दाखेरि चाहिँ उनीहरू डिप्रेसनमा जान्छ। सुन्नुहोस् है, डिप्रेसनमा जान्छ। अनि डिप्रेसन कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ कसैले चाहिँ आफ्नो आमा बाउलाई दोष लाउन थाल्छ। ओ मेरो त बाउ नै ठिक थिएन, मेरो त आमै ठिक थिएन, मेरो त घरानै ठिक थिएन, मेरो त परिवार नै ठिक थिएन, त्यस कारणले गर्दाखेरि मेरो जीवनमा यो घटना घट्यो। जो के भयो, कसैलाई दोष हाल्यो, अनि त्यो दोष हालेपछि के भयो, अब सक्यो। अनि त्यो दोषले शैतानले घरिघरि आइकन तपाईँ र मेरो माइन्डमा सम्झना गराउँछ, हेर त तेरो बाउले यस्तो गरेको भए, अर्काको बाउले उसको छोराछोरीलाई गर्दै गरेको देख्दाखेरि पनि त्यहाँ तुलनाको आत्मा आइहाल्छ, स्पिरिट अफ कम्पेरिजन आउँछ। अनि त्यो तुलनाको आत्माले के गर्छ, तुलना गर्न लगाउँछ, कम्पेयर गर्न लगाउँछ, हेर त तेरो बाउ ठिक भए, तेरो पनि आमा ठिक भए, यस्तो भएको भए। हेर्नुहोस्, बाइबलले भन्छ तपाईँ र मलाई, जुन दिन तपाईँ र मैले प्रभुलाई विश्वास गऱ्यौँ, त्यो विश्वास गर्ने बित्तिकै यूहन्नाको किताब 1 अध्यायको 12 अनि 13 पदले यसरी भन्छ, तर जतिले उहाँलाई विश्वास गरे परमेश्वरले तिनीहरूलाई आफ्नो सन्तान हुने हक दिनुभयो, जोहरू कुनै पनि मानिसको इच्छाबाट होइन, रगतबाट होइन, या कुनै पनि स्त्री या पुरुषको सम्बन्धबाट होइन, तर परमेश्वर नै उनीहरूको बाबु हो। सुन्नुहोस् है, अब एभ्रिथिङ is changed. अब तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै हाम्रो बुवा चाहिँ को बनिनु भएको छ? परमेश्वर बनिनु भएको छ। सो त्यसले गर्दाखेरि हिजोको दिन सकियो कुरा, हिजोको दिन सकियो, त्यो अतीतलाई लिएर मैले तुलना गर्न पर्दैन। संसारको मेरो बुवा त्यो अर्को फलानु छिमेकीको जस्तो छैन होला, नो वरिज, केही सुर्ता छैन, किनभने मेरो स्वर्गीय बुवा चाहिँ यति साह्रो महान हुनुहुन्छ, उहाँ जस्तो शक्तिशाली कोही पनि छैन, उहाँ जस्तो महान कोही पनि छैन, उहाँ जस्तो धनी कोही पनि छैन। उहाँ अल्फा हुनुहुन्छ, उहाँ ओमेगा हुनुहुन्छ, उहाँ आदि हुनुहुन्छ, उहाँ अन्त हुनुहुन्छ। त कतिजना मान्छेले चाहिँ के गर्छ, त्यो कुरालाई मान्दै मान्दैन, अनि उनीहरूले के गर्छ, होइन मेरो त बाउ नै ठिक भएन, मेरो त आमै ठिक भएन। त त्यो कुराले गर्दाखेरि के गर्यो, उसको जीवनको पाप, अधर्म र अपराधलाई उसले के गरिरहेको हुन्छ, उसले रोकेर राखेको हुन्छ। अनि उसले भन्छ त्यो कारणले गर्दाखेरि म पाप गर्न सक्छु, त्यो कारणले गर्दाखेरि चाहिँ यो गल्तीलाई म डोर्याइरहन सक्छु, त्यो कारणले गर्दाखेरि मलाई डिप्रेसन भएको, त्यो कारणले गर्दाखेरि मैले नराम्रो कुरा खाएको, त्यो कारणले गर्दाखेरि म नराम्रो भएको, त्यो कारणले गर्दाखेरि मैले पाप गर्दैछु। सबै झुट हो। That is a lie. त्यो चाहिँ झुटको पिताले तपाईँलाई भन्दैछ। किन भन्नुहोस् त, तपाईँको पिता बदलेको छ। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुराहरू बितिसके, हेर ती सबै नयाँ भइसकेको छ। र यदि त्यो सबै नयाँ भएको छ भने चाहिँ किन चाहिँ म पुरानो कुरा गर्छु? आज को यस्तो व्यक्ति हुनुहुन्छ? सायद तपाईँ त्यो व्यक्ति हुनुहुन्छ होला, तपाईँले भन्दै हुनुहुन्छ होला, ओ मेरो आमाले, ओ मेरो बाउले अनि के गरिरहेको छ, म त यो बेहोरा त छोड्दै छोड्दिनँ है। तपाईँले रिसले गर्दाखेरि त्यो चाहिँ शैतानले बिचमा झुट बोलिदिएको। सुन्नुहोस् है, बदलेको छ आज। Now the things have changed. हेर ती सबै नयाँ भइसकेको छ। यदि कोही ख्रिस्टमा छ भने, यदि कोही ख्रिस्टमा छ भने, सबैले भन्नुहोस् त, यदि कोही ख्रिस्टमा छ भने, है कन्डिसन त्यहाँ चाहिँ यदि कोही ख्रिस्टमा छ भने त के भयो, सबै कुराहरू बितिसक्यो, अब सबै के भएको छ, नयाँ भएको छ। भन्नुहोस् त, म नयाँ व्यक्ति हो भन्नुहोस् त। यस, हामी नयाँ व्यक्ति हौ। हिजोको दिन सकियो, अस्तिको वर्ष सकियो, अहिले एक घन्टा अगाडिको क्षणहरू सकियो, तर अहिले चाहिँ वास्तविकता हो। अनि यो वास्तविकतामा म जिउँदैछु र अघिको पुरानो अनुभवमा म जिउन पर्दैन, पाउँदैन। तपाईँहरू कतिजनालाई नि बासी खाना खानु मनपर्छ? तपाईँहरूको हात हेर्न सक्छु म, कोही हुनुहुन्छ तपाईँलाई बासी खाना खानु मनपर्ने? एकजनालाई मन पर्दो रहेछ बासी खाना खानु, ओके। अरू कोही हुनुहुन्छ? हामी नर्मल्ली बासी खाना खानु मन पराउँदैनौँ नि है। बासी खाना भनेको बुझ्नु भएन होला सायद, हिजोको अस्तिको दिनको खाना खानु मनपर्छ तपाईँहरू कसैलाई?
मन पर्दैन हो, हाम्रो शब्दै सही छैन नि, त्यसले गर्दाखेरि कतिले बुझ्नु भएन, माफ गर्नुहोस् है हाम्रो शब्दको लागि। त हामी पुरानो खाना खानु चाहँदैनौँ, किन भन्नुहोस् त त्यो पुरानो खाना हो। हामी कतिजनालाई भर्खर बारीबाट टिपेर ल्याएर पकाएको साग खानु मनपर्छ? हजुर, को कोलाई मनपर्छ? यसो हात देखाइदिनुहोस् त अब। ओके है, मलाई मनपर्छ। त्यो पकाउँदाखेरि नै के हुन्छ, हाम्रो भान्सामा मक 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 सेन्ट आउँछ नि है। भोक लागेको छैन भने के हुन्छ, भोक लाग्छ। किन भन्नुहोस् त, त्यो फ्रेस हो, त्यो नयाँ हो, भर्खर उम्रेको हो। त्यसलाई त नुन र तेलमा यसो हल्लाउँदाखेरि पनि मिठो हुन्छ त्यो। किन भन्नुहोस् त, त्यो फ्रेस हो। तपाईँ र मेरो जीवन पनि प्रभुमा नयाँ छ। बुझ्दै हुनुहुन्छ यो कुरालाई? हिजोको कुरालाई लिएर हामी बस्न पर्दैन। तर कतिजना मान्छे चाहिँ यस्तो हुन्छ अरे, जसले चाहिँ के गर्छ अरे, आफ्नो बाबालाई सराप्छ, आफ्नो बुवालाई सराप्छ। आज कतिजनाले सरापिराख्नु भएको छ मलाई थाहा छैन, सायद तपाईँको बुवा छैन पनि होला। तपाईँले भन्नुहुन्छ होला मेरो बुवा सराप भएको भए त म अनुहारमै थुकिदिन्थेँ, कतिजनाले त्यसरी भन्छ। तर आज नि त्यो पनि एउटा पाप हो, त्यो पनि एउटा अपराध हो। आज प्रभुको नाममा नि तपाईँले छोडिदिनुहोस् त्यो कुरालाई, त्यो छोडिदिनुहोस्। म तपाईँलाई नि बाइबलबाट एकजना मान्छेको घटना बताउन चाहन्छु। यति साह्रो भत्ताभुङ्गै भएको, यति साह्रो बिग्रेको, यति साह्रो के भन्नु र अब यति साह्रो नराम्रो पृष्ठभूमिको व्यक्तिको जीवनलाई तपाईँलाई बताउन चाहन्छु। अनि त्यो व्यक्तिको बारेमा तपाईँ सुन्दै जाँदाखेरि नि तपाईँ छक्कै पर्नुहुन्छ, तपाईँ छक्कै पर्नुहुन्छ त्यो व्यक्तिको बारेमा, को हो त्यो व्यक्ति भनिकन। अनि यो खण्ड त हामीले बाइबलमा यति विघ्न पढेको तर याद नै नगरेको खण्ड हो। तर तपाईँलाई म कहाँ लान चाहन्छु, मत्तीको किताब 1 अध्यायको 4 देखि लिएर 6 पद खोल्नु, सबैले खोल्नुहोस्, छिट्टो खोल्नुहोस् ल। यो पढ्दै गर्दाखेरि नि म आज यो विश्वास गर्छु तपाईँको जीवनमा एउटा ठुलो ढाडस, एउटा ठुलो सान्त्वना, एउटा ठुलो ब्रेक थ्रु आउँछ भनिकन। सो सबैले खोल्नुहोस् मत्तीको किताब 1 अध्यायको 4 देखि लिएर 6 पद। मत्तीको किताब 1 अध्यायको 4 देखि लिएर 6 पद सबैले खोल्नु, सजिलो छ मत्ती खोल्नुको लागि है। नयाँ करारको, नयाँ नियमको फर्स्ट बुक हो। तपाईँ सबैले खोलिन्जेलसम्म म पर्खिन्छु है। ओके, तपाईँले खोल्दै हुनुहुन्छ, हुन्छ, तपाईँले भेटाइसक्नुभयो होला। अब म पढ्छु। यो तपाईँले हेर्नुहोस् न, सलमोन बोअजका पिता थिए, तिनको आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिए, तिनको आमा रुथ थिइन्। ओबेद यिशैका पिता थिए, यिशै दाऊद राजाका पिता थिए। बुझ्नुभयो तपाईँहरूले यो कुरालाई है? अब यतिकै पढ्दा त बुझ्दैन नि, अन्त के नयाँ कुरा चाहिँ यसमा भन्नुहुन्छ है। अब सुन्नुहोस्, यो जुन चाहिँ बोअज छ नि, बोअज, सलमोन बोअजका पिता थिए र तिनको आमा चाहिँ राहाब थियो। राहाब चाहिँ को थियो भन्दाखेरि नि दाउदको हजुरआमा थियो राहाब। सुन्नुहोस् है, अनि राहाब को थियो तपाईँलाई थाहा छ? राहाब चाहिँ एउटा वेश्या थियो, एउटा प्रोस्टिट्युट थियो। तपाईँ आफै सोच्नुहोस् त, तपाईँ आफै सोच्नुहोस्, त्यो व्यक्ति जसको हजुरआमा चाहिँ वेश्या थियो भनेपछि उसको परिवारको नाउँ कस्तो हुन्छ? मान्छेले केही काम बिगाऱ्यो भने के भन्थ्यो? ए यो राहाबको छोरा, ए यो राहाबको नाति, यति साह्रो भत्ताभुङ्गै भएको, राम्रै कोसिस राम्रै बस्यो भने पनि के हुन्थ्यो, उसलाई दोष लगाउने कारण हुन्थ्यो। यति साह्रो बेसी नि दोष लाउँथ्यो उसलाई। भजन सङ्ग्रह 69 अध्यायलाई पढ्नु भने नि दाउदले नि एउटा उसको हृदयको वेदना पोखाएको छ। दाउद उसले भनेको छ, म त मतवालाहरूको गीत भएको छु भनेको छ। एकैछिन खोल्नुहोस् ल, भजन सङ्ग्रह 69, 69, 69लाई हेर्नुहोस्। त्यहाँ दाउदले के भनेको छ भने, यो मेरो नोट्समा छैन, सो मैले यो हेर्नुपर्छ। ओके, 19को 12 पद, 19को 12 पद आज एकदम ध्यान दिएर सुन्नुहोस् है, किनभने पवित्र आत्मा परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। परमेश्वरले नै आज तपाईँको जीवनलाई बदलाउन चाहनुहुन्छ। आज जो पनि हुनुहुन्छ हृदय खोलेर यो वचनलाई सुन्नुहोस्। यहाँ के भनेको छ भने नि, मूल ढोकामा बस्नेहरू मेरै कुरा गर्छन्, औ म मतवालाहरूको गीत बने भनेको छ। सो यो नि दाउदको भजन हो, दाउदको भजन हो। सुन्नुहोस् है, दाउदले के भन्दैछ भने नि, म चाहिँ मतवालाहरूको गीत बने भन्दैछ। मथुहरूले पनि नि, अब मथु भन्छ, अब मथु भनेको चाहिँ रक्सी खाएर मातेर बसिरहने, केही पनि नगर्ने। अब उसको त साह्रै ठुलो इज्जत हुँदैन नि, साह्रै मान्छेले समाजमा उसलाई साह्रै ठुलो इज्जत दिँदैन। र त्यस कारणले गर्दाखेरि आज कोही त्यस्तो मथु भएर बस्नु भएको छ भने जीवनलाई बदलाउनुहोस् तपाईँले। एनिवेज, यहाँ के भन्दैछ भने नि, दाउदले भन्दैछ, म चाहिँ नि मतवाला मथुहरूको पनि गीत बन्ने भनेको छ। र दाउदलाई देख्दै गर्दाखेरि नि मथुहरूले पनि गीत गाउँथे अरे, ए यो राहाबको नाति, राहाबको नाति, अब नाति पर्थ्यो, पनाति पर्थ्यो, नाति, राहाबको नाति। अनि त्यही माथि के भन्दैछ, अब उसको हजुरआमा अर्को, मतलब अब उसको ग्रेट ग्रान्ड मदरदेखि अबको ग्रान्ड मदर चाहिँ को थियो, अर्को बोजू चाहिँ को थियो भन्दाखेरि चाहिँ रुथ थियो। अब रुथ को थियो भन्नुहोस् त फेरि, रुथ एउटा मोआबी थियो, मोआबी थियो। अनि यो मोआबीहरूसँग चाहिँ इजरायलीहरूलाई चाहिँ विवाह निषेध थियो। अब कस्तो हुन्छ, हजुरआमा चाहिँ एउटा वेश्या, त्यहाँदेखि उसको बोजू चाहिँ फेरि एउटा यस्तो परमेश्वर मतलब बिहा नगर्नु यिनीहरूसँग त भनेर एकदमै अब परमेश्वरले निष्कासित गर्नुभएको, परमेश्वरले नै त्यसलाई कन्डेम गर्नुभएको जातिबाट आएको थियो। अब त्यसको नाति भएर जिउनु, तपाईँ आफैलाई एकैछिन दाउदको परिस्थितिमा राख्नुहोस् त। आज म यो विश्वास गर्छु, दाउदकै ठाउँमा त हामी कोही पनि छैन होला सायद, तर यदि आज तपाईँ त्यहाँ हुनुहुन्छ भने पनि नि आशा छ, there is hope. नसराप्नुहोस्, आमा बाउलाई नसराप्नुहोस्। मेरो आमाले गर्दाखेरि, मेरो बाउले गर्दाखेरि, यसले नबुझिदिएको कारणले गर्दाखेरि नभन्नुहोस्। तर नि जब हाम्रो जीवनमा हामीले पश्चाताप गर्नुपर्ने हुन्छ नि, हामीले चाहिँ यसरी पश्चाताप गर्नुहोस्, प्रभु म मेरो अपराधलाई मानिलिन्छु, म मेरो पापलाई स्वीकार गर्दछु, मेरो अधर्म, मेरो विरोध तपाईँको विरुद्धमा गरेको अपराधलाई प्रभु म मानिलिँदैछु। सो हामी चाहिँ के कसरी प्रार्थना गर्छौँ कोही कोही बेला भने नि, हामी चाहिँ अर्काको कुनै कसले गर्दाखेरि, यसले गर्दा, त्यसले गर्दा, फलानुले गर्दाखेरि भनेर बसिरहेका छौँ। आज कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ। परमेश्वरको राज्यमा चाहिँ नि, परमेश्वरको राज्यमा आज तपाईँ र मलाई आह्वान छ। अनि कसरी आह्वान दिनुहुँदैछ भन्दाखेरि चाहिँ पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। कसरी चाहिँ अपराध मानिलिनु पर्ने रहेछ हेर्नुहोस् है, यसरी मानिलिनु पर्ने रहेछ। भजन सङ्ग्रह 51 अध्यायमा, 51 अध्यायको 3देखि लिएर 6 पद कसरी चाहिँ नि हामी पश्चाताप गर्नुपर्ने रहेछ त। अस्ति चाहिँ हामीले के सिक्यौँ भन्दाखेरि अधर्म, पाप र अपराधलाई सिक्यौँ। तर आज चाहिँ हामी के सिक्दैछौँ, कसरी चाहिँ हामीले मानिलिन्छौँ। त हामीले फर्स्ट थिङ के सिक्दैछौँ अहिले, अब त्यसको दोष चाहिँ फलानुलाई, त्यसलाई, कुनै कुन चाहिँ युगको बाजे बराजुदेखि कसैलाई दोष लगाउने होइन। दाउदले चाहिँ नि उसको प्रार्थना गर्दै गर्दाखेरि यसरी प्रार्थना गरेको छ, किनकि म मेरो अपराधहरू जान्दछु। उसले भनेन प्रभु किनकि मेरो बोजू त नि, मेरो हजुरआमा त एउटा वेश्या थियो नि त, त्यसले गर्दा पो म बिग्रेको त भनेन उसले। हामी कतिजनाले जीवनको कुराहरू चाहिँ कसरी भन्छौँ परमेश्वरको अगाडि? सुन्नुहोस् है मेरो प्रियहरू, हामी यसको दोषी छौँ। त्यो चाहिँ नि जब हामी अर्कालाई दोष लगाउँछौँ नि, हामी चाहिँ शैतानको पार्टनर बनिँदै गरेको हुन्छौँ। त्यसको साझे हकदार, साझ मतलब त्योसँग एउटा के भन्नु, साझेदार बनिँदै गरेको हुन्छ। शैतानको काम चाहिँ के हो? दोष लगाउनु हो। शैतानको काम दोष लाउनु मात्रै हो। अनि कतिजना चाहिँ दोष लाउने सेवकाई भयङ्कर पाएको छ। काम नै के हो? दोष लाउनु मात्रै हो। यसलाई पनि दोष लाउनु, त्यसलाई पनि दोष लाउनु। सो जब मान्छेले पहिलोपल्ट पाप गर्यो नि, त्यहाँदेखि के गर्यो? दोष लगाउनु थाल्यो। शैतानको व्यवहार सरिहाल्यो नि त। शैतानले सधैँ दोष लाउँछ। परमेश्वरको वचन प्रकाशको किताब 12 अध्यायको 12 पदमा लेखेको छ, दिन रात परमेश्वरको अगाडि भक्तजनहरूलाई त्यसले दोष लगाउँछ। सो हामी पनि त्यही दोष लगाउने सेवकाई गर्दै गरेको हुन्छौँ। तर आज हामी त्यो कुरालाई छोडिदिउँ। दाउदले भन्दैछ, म मेरो अपराधहरू जान्दछु, म मेरो अपराधहरू जान्दछु। अब हामीले दाउदले कहाँबाट चाहिँ व्यभिचारमा लड्यो भन्ने कुरालाई हामीलाई कोही कोही बेला एउटा प्रश्न आउँछ नि त है, नलड्नु पर्ने त हौ त्यस्तो राम्रो मान्छे भन्दाखेरि त उसको त पृष्ठभूमि थियो नि, डरलाग्दो पृष्ठभूमि थियो, जेनेरेसनल कर्सको कुराहरू थियो। तर भए पनि उसले त्यो सबै कर्सेसहरूलाई उसले लिएर चाहिँ उनले आफ्नो बाजे बराजुलाई दोष लगाइरहेको छैन, आफ्नो आमा बाउलाई दोष लगाइरहेको छैन। मेरो प्रियहरू, आज नि हामीले छोडिदिनुपर्छ त्यस्तो कुराहरूलाई। We have to let it go. हामी जान्न दिउँ त्यो कुरालाई। तपाईँ जो पनि हुनुहुन्छ, let it go, जान्न दिनुहोस्, let it go, फुस्किन दिनुहोस् तपाईँको हातबाट। प्रभुले भन्नुभयो हाम्रो अपराधलाई क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। सो मेरो क्षमा त कहाँदेखि सुरु हुँदो रहेछ? परमेश्वरले त मलाई क्षमै क्षमा दिनुभएको छ नि प्रभु येशू ख्रीष्टमा। तर जबसम्म एउटा कन्डिसन छ, त्यहाँ एउटा शर्त छ, जबसम्म मैले मेरो अपराधीलाई क्षमा गर्दिनँ मेरो अपराध क्षमा हुँदैन। होला तपाईँ कसैको जीवनमा यस्तो नराम्रो दुर्घटना घट्यो होला, तपाईँलाई शोषण गरेको थियो होला तपाईँको बाल्य अवस्थामा, तपाईँलाई एब्युज गरेको थियो होला, फिजिकल्ली, स्पिरिचुअली, इमोसनली गरेको थियो होला। कतिजना सानैदेखि नै घरमा शोषण भएको हुन्छ, घरभित्रै कसैले पनि थाहा भएको छैन। आज सायद तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ होला, तपाईँलाई शोषण गर्यो होला, हो त्यो मान्छे घिनलाग्दो पापको नरकुण्ड जाने योग्यको हो। तर बाइबलले भनेको छ नरकुण्ड त रिस गर्ने मान्छे पनि जान्छ। बाइबलले भन्छ नरकुण्ड त झुट बोल्ने मान्छे पनि जान्छ। तपाईँ र मेरो लागि पो त्यो पाप र यो पापको भिन्नता छ, तर परमेश्वरले त सबै पापलाई एउटै देख्नुहुन्छ। तर फरक यति हो, तपाईँमाथि गरिरहेको थियो। त आज तपाईँले निर्णय गर्न सक्नुहुन्छ, you can decide. तपाईँले निर्णय गर्न सक्नुहुन्छ कि प्रभु म यो छोडिदिँदैछु, यो कुरा छोडिदिँदैछु। के तपाईँ निर्णय गर्न सक्नुहुन्छ यो कुरालाई? Can you decide? के तपाईँ निर्णय गर्न सक्नुहुन्छ यो कुरालाई? तपाईँ निर्णय गर्न सक्नुहुन्छ? यो तपाईँको पर्सनल निर्णय हो, यो तपाईँको पर्सनल निर्णय हो। You have to decide. किनभने परमेश्वरको राज्य चाहिँ यसरी चल्छ। परमेश्वरको राज्य चाहिँ नि हाम्रो विचारले चल्दैन। ओ तर मलाई चाहिँ अन्याय भयो, तपाईँलाई अन्याय पक्का भएको हो, तपाईँलाई पक्का भएको हो, म मानिलिन्छु। तर नि दाउदलाई पनि भएको हो अन्याय। तर दाउदले चाहिँ के भन्दैछ? म मेरो अपराधहरू जान्दछु, म मेरो अपराध जान्दछु, मेरो पाप सदा मेरो सामुने छ। तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही नै गरेको छु। हामीले त्यो गरिरहेको हुन्छ हाम्रो जीवनमा। परमेश्वरको विरुद्धमा जे जे खराब छ हामीले त्यो कुराहरू गरिरहेका हुन्छौँ। त्यो चाहिँ परमेश्वरको अगाडि के हो? सही भएन है। सो दाउदले भन्दैछ म मेरो अपराधलाई जान्दछु। म यो वचन नि बोल्दै गर्दाखेरि म एकैछिन रोकिन चाहन्छु अनि पवित्र आत्माले नि मलाई प्रार्थनामा लिड गर भन्नुहुँदैछ तपाईँहरूलाई। तपाईँहरू जो पनि हुनुहुन्छ आज, तपाईँलाई बाल्य अवस्थामा शोषण भएको थियो, तपाईँको आमाले छोडेर गयो, तपाईँको बाउले धोका दियो, अर्को कान्छी ल्यायो, आमा अर्को पहिला गयो, के के भयो थाहा छैन मलाई। तर त्यसले तपाईँभित्र यति गहिरो चोट, यति साह्रो गहिरो तितोपनालाई राखेको छ अनि तपाईँ डिप्रेस्ड हुनुहुन्छ। अनि तपाईँले सधैँ भन्नुहुन्छ म सबै माफ गर्न सक्छु, यो चाहिँ माफ गर्दिनँ भनिकन। पवित्र आत्माले नि यो कुरालाई सुन्नु भएको छ। आज प्रभुले तपाईँलाई निको पार्न चाहनुहुन्छ। He wants to heal you. के तपाईँ निको हुन चाहनुहुन्छ आज? के तपाईँले भन्नुहुन्छ, oh I need that healing? Yes, प्रभु विश्वासयोग्य हुनुहुन्छ। It doesn't matter तपाईँ कुन उमेरको हुनुहुन्छ, सायद तपाईँ वृद्ध भइसकेको होला, तपाईँ विवाही भएको मान्छेहरू, तर आज तपाईँले छोड्नुहोस्। म यति बेला नि तपाईँलाई एउटा भेरी सिम्पल प्रेयरमा लिड गर्न चाहन्छु। एकदमै सरल प्रार्थना हो यो, तर यो प्रार्थनाले तपाईँको जीवनलाई चेन्ज गर्छ। सुन्नुहोस् है, किनभने परमेश्वरको कुरालाई चाहिँ बाइबलमा भनेको छ, हृदयले के गर्छौँ हामी? विश्वास गर्छौँ, मुखले के गर्छौँ? स्वीकार गर्छौँ। परमेश्वरको राज्य नै त्यस्तै हो। तपाईँले हृदयले आजको कुरालाई विश्वास गर्नुहुन्छ भने चाहिँ त्यसलाई मुखले स्वीकार पनि गर्नुपर्ने हुन्छ। त जब तपाईँले त्यसलाई स्वीकार गर्न थाल्नुहुन्छ नि, त्यो ठाउँमा छुटकारा आउँछ। त तपाईँले मसँग यो प्रार्थना गर्नुहोस्, म अर्को पोइन्टमा जानुभन्दा पहिला, सो that हामी आज क्लियरली सुनौँ यो कुरालाई। आउनुहोस्, हामीहरू प्रार्थना गर्छौँ। तपाईँहरू जतिजनाले भन्दै हुनुहुन्छ, yes I need that healing, मलाई चाहिएको हो, त्यो व्यक्ति म हो।
हेर्नुहोस्, प्रभुले तपाईँलाई कति माया गर्नुहुन्छ। प्रभु तपाईँसँग पर्सनली बोल्दै हुनुहुन्छ। तपाईँले म सँगसँगै यो प्रार्थनालाई डोर्याउन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्ट, आज म तपाईँको अगाडि आउँछु। मेरो विरुद्धमा जस जसले पनि पाप अनि अपराध गरे, मेरो विरुद्धमा गरेको अधर्म, प्रभु आज म त्यो कुरालाई छोडिदिँदैछु। यहाँदेखि उसो म कुनै मानिसलाई दोष लगाउने होइन। मेरो जीवनको निराशाको कारणहरू उनीहरूमाथि थोप्ने होइन। मेरो जीवनको असफलताहरू उनीहरूमाथि थोप्ने होइन। तर प्रभु आज उनीहरूको विरुद्धमा उनीहरूलाई मैले चित्त दुखाएको, माफ गर्न नसकेको ती सबै कुराहरूलाई म आज छोड्दैछु। प्रभु, तपाईँको शुद्ध पार्ने पानी म माथि छर्किदिनुहोस्। तपाईँको रगतले मेरो विवेकलाई धोइदिनुहोस्। तपाईँको रगतले मलाई नयाँ बनाइदिनुहोस्। प्रभु, आज यो कुरालाई म छोडिदिँदैछु। पवित्र आत्मा, यो कुरा, यो सम्झनाहरू मेरो समझबाट अब हटाइदिनुहोस्। हे अनुग्रहको पिता, तपाईँको अनुग्रह म माथि रहोस्। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको लागि। बिन्ती माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। आज तपाईँले यो प्रार्थना गर्नुभयो भने नि तपाईँको जीवनमा एउटा नयाँ ब्रेक थ्रु। सम्झिनुहोस्, आजको दिन याद राख्नुहोस्, आजको तारिक याद राख्नुहोस्, लेख्नुहोस् तपाईँको बाइबलमा, बाइबलको पेजमा लेख्नुहोस्, मैले यो तारिकको दिन माफ गरेको। सो एभ्री टाइम तपाईँले बाइबल खोल्दै गर्दाखेरि नि फर्स्ट थिङ तपाईँले देख्ने कुरा नै त्यही हो। प्रभुले भन्नुभएको छ नि, जब हामी अरूहरूको अपराधलाई क्षमा गर्छौँ त्यति बेला हाम्रो अपराध पनि क्षमा हुन्छ। फर्स्ट थिङ आज हामीले यो गरेको छौँ है। तपाईँ कतिजना आनन्दित हुनुहुन्छ यो प्रार्थना गरिकन? यस, प्रभुले तपाईँलाई आशिष दिउन्। प्रभुको आनन्द तपाईँको बल हो। The joy of the Lord is our strength. परमेश्वरको आनन्द चाहिँ हाम्रो बल हो, बल हो। सो तपाईँले जब पनि तपाईँ च्यालेन्ज हुनुहुन्छ नि, जानुहोस् एकपल्ट फेरि तपाईँले बिर्सिनु भयो कुनै दिन भने नि जानुहोस् है, तपाईँले हेर्नुहोस् यो मेसेजलाई, तपाईँको बाइबलको फर्स्ट पेजमा लेख्नुहोस्, आजको दिन मैले क्षमा गरेको छु। I have forgiven and forgotten. मैले माफ दिएको छु अनि म बिर्सेको छु। एभ्री टाइम जब तपाईँ बाइबल पढ्नुहुन्छ नि, खोल्नुहुन्छ नि, पहिला त्यो पेज हेर्नुहोस् अनि त्यहाँदेखि तपाईँले परमेश्वरको वचन यस्तो अचम्म प्रकारले बुझ्नुहुन्छ जस्तो तपाईँले कहिले पनि बुझ्नु भएको छैन, कहिले पनि नबुझ्नु भएको तरिकामा तपाईँले बुझ्न थाल्नुहुन्छ। दाउदले कसरी भनेको रहेछ हेर्नुहोस् ल। अघि मैले पढ्दै थिएँ भजन सङ्ग्रह 51 3देखि लिएर 6 पदमा उसले भन्दैछ, किनकि म मेरो अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। साँच्चै नै म जन्मन्दा पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिको कुरा सिकाउनुहुन्छ। हेर्नुहोस् त कति शक्तिशाली प्रार्थना गरेको छ। यो प्रार्थना नि हामीले गर्न सिक्नुपर्छ। जब हामी यो प्रार्थना गर्छौँ नि, यो प्रार्थना हामी गर्ने बित्तिकै हाम्रो जीवनमा पनि त्यही अलौकिक छुटकारा, त्यो अलौकिक क्षमा है, चङ्गाई। म तपाईँलाई एन्करेज गर्छु, आज सिकाउनुहोस्। त्यो पहिलो थरीको व्यक्ति, है, पहिलो थरीको व्यक्ति चाहिँ को रहेछ? अघि हामीले हेऱ्यौँ, जसहरूले आफ्नो आमा बाबुलाई के गर्छ? सराप्छ है। त हामी आमा बाबुलाई सराप्ने होइन, बाइबलमा भनेको छ प्रभुमा आफ्नो आमा बाबुलाई के गर? आदरमान गर, आदरमान गर।
आज तपाईँको आमा बुवा छैन होला, तर तपाईँले क्षमा गर्नुहोस्। आज तपाईँले क्षमा गर्दै गर्दाखेरि नि तपाईँको जीवनको क्षमाहरू जहाँ अड्केको छ, आजदेखि त्यो अड्केको सबै ठाउँहरूलाई परमेश्वरले खोल्न थाल्नु भएको छ। दोस्रो व्यक्तिहरू को रहेछ भन्दाखेरि चाहिँ तिनीहरू जो आफ्नै दृष्टिमा शुद्ध हुन्छन् तर आफ्नै फोहोरबाट तिनीहरू सफा भएकै हुँदैन। अर्को किसिमको व्यक्ति ओ के भन्छ, मेरो त मन सफा छ। अब त्यो अर्को किसिमको व्यक्तिमा म पनि पर्छु, तपाईँ पनि पर्नुहुन्छ, हामी सबै पर्छौँ। किन भन्नुहोस् त, हामीले काहीँ न काहीँ भनेको नि त है, मेरो त मन सफा छ, ए मेरो मनमा त कप्टी छैन, ए मेरो मनमा त छल छैन। अब तपाईँहरूले भन्नु कि भयो कि भएन म जान्दिनँ, तर मैले भनेको। सो त्यसले गर्दा तपाईँले अरू कोही उदाहरण देख्नु भएन भने मलाई हेर्न सक्नुहुन्छ। सो अर्को किसिमको व्यक्ति चाहिँ को रहेछ, आफ्नै दृष्टिमा शुद्ध छन् तर आफ्नो फोहोरबाट तिनीहरू सफा भएकै छैनन्। आफ्नै दृष्टिमा चाहिँ अब के छ, हामी एकदमै आफैलाई सही सम्झिरहेको हुन्छ। प्रभु येशू ख्रीष्टले नि एउटा उखान भन्नुभयो, लुकाको किताब 18 अध्यायको 9 देखि लिएर 14 पद, यो पनि खोल्नुहोस्। अब हामीले परमेश्वरको राज्यलाई सिक्दैछौँ नि त। अन्त यो राज्य चाहिँ व्यर्थको राज्य होइन, यो राज्य चाहिँ खेलाइची खेलठट्टा होइन। यो राज्यमा त पस्नुको लागि पनि पहिला हामी योग्यको ठहरिनुपर्छ। बाइबलमा भनेको छ राज्यको निम्ति योग्यका मानिसहरू भनेको छ। यो राज्यमा पस्ने एउटा योग्यता छ। त्यस कारणले गर्दाखेरि प्रभुले हामीलाई सिकाउनु भयो, घटनाहरूबाट बताउनु भयो, यस्तो हुन्छ है, त्यस्तो हुन्छ, तिमी चाहिँ त्यस्तो नहुनु भनेर। यसो राज्यको लागि योग्य भन्ने शब्द चलाएको छ, राज्यको लागि योग्य भन्ने शब्द चलाएको छ बाइबलमा। सो त्यो योग्यतालाई यहाँ हेर्छौँ हामी है। यहाँ हेर्नुहोस् तपाईँले लुकाको किताब 18 अध्यायको 9 देखि लिएर 14 पद तपाईँ सबैले खोल्नुहोस्। यसरी लेखेको छ, आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठान्ने है। सो मैले तपाईँलाई भने हामी त्यस्तै छौँ। मैले भन्दै थिएँ, मेरै आफ्नै इक्जाम्पल तपाईँलाई दिँदै थिएँ। म धेरैपल्ट आफैमाथि भरोसा राख्छु अनि मलाई लाग्छ म जस्तो धर्मी त कोही पनि छैन। अनि अझै त्यसमा तेस्रो पोइन्ट पनि दिएको छ, अरूलाई तुच्छ ठान्नेहरू र कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। सो यो दृष्टान्त चाहिँ प्रभुले मलाई भन्नुभएको हो, पर्सनली एकदमै मेरो लागि भन्नुभएको हो। सो प्रभुले के दृष्टान्त सुनाउनु भएछ भन्दाखेरि, दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु। त्यहाँसम्म त राम्रो थियो यो प्रार्थना, तर त्यहाँदेखि उता चाहिँ प्रार्थना अलिकति बिग्रियो। तपाईँले खोल्नु भएको छ होला है मसँग यो खण्डलाई। त्यहाँसम्म चाहिँ ठिकै थियो। उसले भन्दैछ, हे परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु। त्यहाँसम्म चाहिँ एकदमै सही हो प्रार्थना। तर त्यहाँदेखि चाहिँ बाङ्गियो। मैले जीवनमा यस्तो प्रार्थना गरेको छु, सायद तपाईँले पनि गर्नुभएको छ होला है। अनि आज मैले पश्चाताप गर्नुपर्छ यो कुरालाई लिकन। मलाई त लाग्छ ओ म त यस्तो सफा मनको छु, कतिजनाले भन्ने गर्छ म त मनमा केही राख्दिनँ, जे आउँछ सबै भनिदिन्छु, सबै भनिदिन्छु, पनि राख्दिनँ, कप्टी छुइनँ म त। तर भन्योपछि चाहिँ फेरि आगो, मुखबाट आगो निकालिदिन्छ फेरि है, पृथ्वीको चक्रमा आगो लगाइदिन्छ, त्यस्तो खालके भन्छ फेरि है। सफा चाहिँ सफाइ छ भन्छ, तर बाहिर निस्केको कुरा चाहिँ सफाइ छैन। बाइबलले भनेको छ जुन कुरा भित्र जान्छ त्यसले होइन अशुद्ध बनाउने चाहिँ, अशुद्ध चाहिँ जुन कुरा भित्रबाट बाहिर निस्किन्छ त्यसले पो अशुद्ध बनाउँछ भनिरहेको छ है। सो यो मान्छेको प्रार्थना सुन्नुहोस् है। उसले भन्दैछ म अरू मानिस जस्तो छुइनँ। अनि उसले के भन्यो, धुत्तहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छुइनँ। उसको छेउमा अर्को एउटा मान्छे थियो, अलिकति पर थियो, निकै टाढो थियो, तर भए पनि यही जस्तो पनि छुइनँ। म हप्तामा दुईपल्ट उपवास बस्छु। हप्तामा दुईपल्ट उपवास बस्यो भने अब कति महिनामा 52वटा हप्ता हुन्छ भन्नु त 104 दिन त उपवास नै बस्दैछ एक वर्षमा। त के भयो अब, म त वर्षमा 104 दिनको उपवास बस्छु। ओ हामी त 40 दिनको, आजकल त 40 दिनको उपवास, 21 दिनको, 100 दिनको, एक वर्षको, 2 वर्षको त है अब एकदमै यो चलिरहेको छ, चलिरहेको छ। तर यो उपवास चाहिँ हामीले याद राख्नुपर्छ, यो हाम्रो धार्मिकता होइन। This is not our righteousness. उपवास चाहिँ परमेश्वरको आज्ञा हो, आज्ञा हो। सो हामीले आज्ञालाई पालन गरेको हो। सो त्यो हाम्रो बलिदान पनि होइन, त्यो चाहिँ आज्ञा पालन हो है।
त यहाँ भन्दैछ उसले, म चाहिँ हप्तामा दुईपल्ट उपवास बस्छु, मैले पाएका सबै थोकको दसवांश म दिन्छु। उसले के गर्दैछ? अघि भन्यौँ हितोपदेश 30:12 तिनीहरू जो आफ्नै दृष्टिमा शुद्ध हुन्छन् तर आफ्नो फोहोरबाट सफा भएका हुँदैनन्। यस्ता मानिसहरू छन्। भन्दैनौँ हामी मुखले, तर विचारमा चाहिँ हामी यस्तो भएर बसिरहेको, एकदम छाती फुलाएर है, म जस्तो कोही पनि छैन, हामी त्यसरी बस्छौँ है। तर बाइबलले भन्दैछ, तर कर उठाउनेले चाहिँ टाढैतिर उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो भनेको छ। यो मान्छेले प्रार्थना गर्दाखेरि 6 लाइनको प्रार्थना गरेको रहेछ, यो अर्को कर उठाउनेले एक लाइनको मात्रै प्रार्थना गरेछ। एक लाइनको प्रार्थना रहेछ। के रहेछ? हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। दाउदले पनि अघि त्यही भन्दै थिए, म माथि अनुग्रह गर्नुहोस्, तपाईँको असीम करुणा अनुसार चाहिँ के गर्नुहोस्, म माथि दया गर्नुहोस्। दाउदले पनि भजन सङ्ग्रह 51 अध्यायको 1 पदमा त्यही प्रार्थना गरेको, तपाईँको असीम करुणा अनुसार म माथि दया गर्नुहोस्। यो मान्छेले पनि के भन्दैछ पर बसिकन, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्, म पापीमाथि दया गर्नुहोस्। अनि वचनले के भन्दैछ, म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्काभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनकि हरेक जसले आफूलाई उच्च पार्छ त्यो होचाइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। परमेश्वरको वचन कति शक्तिशाली हेर्नुहोस् त। परमेश्वरको वचनले आज हामीलाई के सिकाउँदैछ? आज हामी कतिजना छौँ आफ्नै नजरमा शुद्ध, ओ म त राम्रो छु। यो वर्षको अहिले हामी जुलाई अगस्त महिनामा छौँ, अलरेडी 7 महिना सकिसक्यो, हामी 8 महिनाको बिचबिचतिर आइपुग्यो। यो 8 महिनाभित्र कतिपल्ट भनिसक्यो हामीले यो कुरा, कतिपल्ट भनिसक्यौँ, ओ म त सही छ। हरेकपल्ट झोक चल्दै गर्दाखेरि, रिस उठ्दै गर्दाखेरि है, झगडा बाज्दै गर्दाखेरि या हाम्रो कुरालाई सिद्ध गर्नु पर्दाखेरि हामीले भनेको हौँ, यो कुरा हामीले भनेको हौँ। त्यस कारणले गर्दाखेरि त हामी सधैँ प्रभुलाई भन्छौँ, ओ प्रभु मेरो अधर्म क्षमा गर्नुहोस्, मेरो अधर्मलाई क्षमा गर्नुहोस्। मलाई लागिरहेको छ म मनमा शुद्ध छु भनेकन, तर वास्तवमा बाइबलले भन्दैछ तिनीहरू जो आफ्नै दृष्टिमा शुद्ध हुन्छन् तर आफ्ना फोहोरबाट तिनीहरू सफा भएका हुँदैनन्। दोस्रो किसिमको व्यक्ति। सो हामीले पश्चाताप गर्दै नगर्ने कारणहरू चाहिँ चारवटा कारण हुँदो रहेछ। एउटा चाहिँ हामी आमा बाउलाई, कुनी कसलाई कुनी कसलाई दोष लगाइरहन्छौँ। अब अर्को कारण चाहिँ के रहेछ, हाम्रो आफ्नै दृष्टिमा हामी के छौँ, शुद्ध छौँ। ओ म त राम्रो छु, म त राम्रो मान्छे हो नि, तपाईँ त कस्तो राम्रो हो भनेर हामीलाई कसैले भन्यो भने हो नि म राम्रो हो नि, फलानुले पनि भन्दै थियो, अस्ति त्यसले पनि भन्दै थियो, हामी उल्टा गवाईहरू दिँदै गरेको हुन्छ है। तर प्रभुले के भन्नुभयो, जसले चाहिँ आफैलाई होच्याउँछ त्यसलाई चाहिँ परमेश्वरले उचाल्नुहुन्छ, अनि जसले चाहिँ आफैलाई उचाल्छ परमेश्वरले त्यसलाई होच्याइदिनुहुन्छ। यो एउटा शक्तिशाली कुरा। अब नम्बर 3 हितोपदेश 30:13 हेर्छौँ है। अघिको पोइन्टमा छौँ हामी, हितोपदेश 30 अध्यायमा छौँ। र तेस्रो किसिमको व्यक्ति चाहिँ को रहेछ भन्दाखेरि तिनीहरू जसको आँखाहरू घमण्डी हुन्छन्, जसको हेराइ अति घृणायुक्त हुन्छ। कतिजना यस्तो घमण्डी भएर बस्छ, यति साह्रो घमण्डी, अरूलाई शिक्षा दिँदाखेरि पनि खिसीट्युरी गर्ने, हाँस्ने है, केही जान्दैन। हाम्रो जवानीपनको उमेरमा पनि एउटा त्यस्तो हुन्छ नि है, जब एउटा मान्छे एउटा उमेरमा पुग्छ, किशोर अवस्था अनि जवानीपनमा बैंस चढ्दै गरेको हुन्छ, त्यति बेला ऊ जस्तो जान्ने केही छैन जस्तो लाग्छ, केही छैन, म जस्तो बलियो कोही पनि छैन, म जस्तो शक्तिशाली मातिएको भन्छ नि त्यसलाई, मातिएको अवस्थामा। एक दिन नि एउटा मान्छेले नि राति मातेर आएर नि सधैँ गाउँमा सबैजना सुतिसकेपछि राति 12 बजीतिर त अब प्रायः सुतिसकेको हुन्छ, उठेर नि यसो भन्थ्यो अरे, कोही छ खेल्ने भन्थ्यो अरे सधैँ, मसँग खेल्ने भनेर धमास दिन्थ्यो। अब को आउँछ त्यस्तो राति उसँग खेल्नुलाई। अन्त एक दिन त साह्रै भएछ, त्यो गाउँमा एउटा एकदमै एक्सर्साइज गर्ने हेल्दी बडी बिल्डर थिएछ, अनि आज सुत्नै दिएन, एक महिना भइसक्यो, राति उठेर कोही छ मसँग खेल्ने मात्रै भन्छ अरे सधैँ बेलुका। त्यहाँदेखि एक दिन त उसले डिसाइड गरेछ, होइन यो मान्छेलाई चाहिँ म ठिक पार्छु, आज चाहिँ यो मान्छेलाई म ठिक पार्छु। अन्त फेरि राति 12 बजेपछि कोही छ खेल्ने भन्दै थियो अरे। अन्त उसको पाला गएछ, औ दाजु किन हल्ला गरेको तिमी यत्रो दिनदेखि, लु म खेल्छु तिमीसँग भने अरे। त्यसो भन्दा त अब उसलाई साह्रो पर्यो, यस्तो हेऱ्यो जिउडाल डरलाग्दो छ, एकै घुसीमा उसलाई लडाइदिन्छ। अन्त त्यहाँदेखि त्यो मथुले चाहिँ सम्झेछ, एकछिनसम्म सम्झेछ, त्यहाँदेखि सम्झेर यसो भने अरे, कोही छ यो मान्छेसँग खेल्ने भने अरे। त के भयो, अघि चाहिँ मसँग खेल्ने कोही छ भने अरे, अब चाहिँ कोही छ यो मान्छेसँग खेल्ने। कोही कोही बेला नि हामीले हाम्रो घमण्डलाई नि कसैको अगाडि सिद्ध गर्न सकेन भने हामीभन्दा अर्को घमण्डीलाई छेउमा ल्याउँछौँ। अनि हामी भन्छौँ कोही छ योसँग खेल्ने, कोही छ योसँग खेल्ने। तर वचनले भन्दैछ कतिजना मान्छे यस्तो छ जसको आँखाहरू अति घमण्डी छ अनि उनीहरूको हेराइ अति घृणायुक्त हुन्छ। त हाम्रो नजरहरू कस्तो छ आज? How are we looking at things? परमेश्वरको कुराहरूलाई हेर्ने, परमेश्वरको वचनलाई हेर्ने, सम्बन्धलाई हेर्ने, एका दोस्रो आफूभन्दा कमजोरी व्यक्तिलाई हेर्ने। हामी कतिजना नि हाम्रो अनुभवले मार्छौँ अरूहरूलाई। हामी जति पाको हुँदै जाँदो रहेछौँ नि हामी बहुत अनुभवी हुँदै जान्छ। अब यसले यो टेढा राख्यो, यसले पक्का लडाउँछ, अघि थाहा पाइहाल्छ, त्यसको हेराइबाटै बुझ्छ यसले अब यो घोप्टाउँछ भनेर थाहा हुन्छ। त्यहाँ हामी अनुभवी भएको छ नि धेरैपल्ट। तर हामीले घोप्टाउँदै गर्दाखेरि, हामीले फुटाउँदै गर्दा, हामीले लडाउँदै गर्दाखेरि कसैले त हामीलाई सहिदिएको हो। तर हाम्रो पालो आउँदाखेरि चाहिँ हामी यस्तो ताना मार्छौँ, ताना है, यस्तो ताना मार्छौँ के भन्नु, हामी खुत्रुक्कै बनाइन्छ त्यसलाई। अनुभवले पनि मार्छौँ, कोही कोही बेला अनुभवले पनि मार्छौँ। आज तपाईँहरू कतिजना सासू आमाहरूले हेर्दै हुनुहुन्छ मेसेज है, तपाईँ यति साह्रो अनुभवी हुनुहुन्छ, नुन हाल्नु जान्नु हुँदैछ, ठिक मसाला हाल्नु जान्नु हुँदैछ, ठिक ठिक कुराहरू हाल्नु जान्नु हुँदैछ। तर त्यो अनुभवलाई लिएर नि तपाईँको बुहारीलाई तपाईँले कसरी ट्रिट गर्दै हुनुहुन्छ? तिमीहरू त जान्दैन, पिरो भयो, अमिलो। म तपाईँलाई सोध्न चाहन्छु आज, तपाईँले पहिलोपल्ट पकाउनु हुँदाखेरि तपाईँ पर्फेक्ट हुनुहुन्थ्यो? अह, त्यो जस्तो लाग्दैन मलाई, त्यो जस्तो लाग्दैन। हामी कोही कोही बेला के गर्छौँ, हाम्रो अनुभवलाई लिकन हामी अर्को मान्छेलाई दबाउँछौँ। बाइबलले भन्दैछ कतिजनाको आँखा यस्तो घमण्डी छ, ओ म त कति फेल भएको, म कति असफल भएको, मेरो जीवनमा म कति असफल भएको, मैले त्यो सबै कुराहरूलाई बिर्सेँ, तर अर्कोको असफलतालाई लिएर चाहिँ म के गर्छु, तानाबाना गर्छु। अनि के गर्छु, म त्यो मेरो गल्तीलाई मान्नै चाहदिनँ। I don't want to admit, I don't want to admit. म फेल भएको, म लडेको, म चिप्लेको, म भत्केको, तर प्रभुले मलाई उठाउनु भएको, प्रभुले मलाई क्षमा गर्नुभएको, प्रभुले मलाई फेरि पनि नयाँ बनाउनु भएको, फेरि पनि धोइदिनु भएको। त्यो कुरालाई चाहिँ म एकैछिनमा बिर्सिन्छु। यो भजन सङ्ग्रह 51 अध्यायमा के भनेको छ भने नि, उसले भजन सङ्ग्रह 51 को 12 पदमा के भनेको छ भने नि, उसले यसरी भनेको छ, प्रभु तपाईँले जब मलाई पापलाई क्षमा गर्नुहुन्छ, तपाईँको उपस्थितिबाट निकाल्नुहुन्न, तपाईँको राजी खुसीको आत्माले मलाई हालिदिनुहुन्छ, तपाईँको आनन्द चाहिँ मेरो बल हुन्छ, अनि तब चाहिँ म पापीहरूलाई के गर्छु, तपाईँको मार्ग सिकाउँछु भनेको छ। ऊ आफै फेल भएको थियो नि, ऊ आफै फेल भएको कारणले गर्दाखेरि उसले के गर्यो, उसको फेलियरलाई, उसको असफलतालाई लिकन उसले के गर्यो, उसले शिक्षा दिन थाल्यो, त्यहाँ सिकाउन थाल्यो। सुन्नुहोस् है, हाम्रो जीवनको नि असफलतालाई लिएर या अनुभवलाई लिएर हामीले के गरिरहेका छौँ, के गरिरहेका छौँ? एकदमै घमण्डी आँखाले अनि हेराइ नै घृणायुक्त छ त्यस्तो। जब पनि हामी त्यस्तो व्यवहार गर्छौँ, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, हामी आफै त सफा भएको हुँदैनौँ, तर अर्को मान्छेलाई पनि हामीले के गर्छौँ, हामीले असफल बनाउँछौँ। त्यो एउटा आयाम हो। अर्को आयाम चाहिँ के हो भने, हामी आफै सुध्रेका हुँदैनौँ अनि हाम्रो गलत व्यवहारहरू पनि हामी फेरि अरूहरूलाई सिकाउँदै गरेको हुन्छौँ। एउटा चाहिँ हाम्रो अनुभवले मार्दै गरेको हुन्छौँ, अर्को चाहिँ नि हाम्रो नसुध्रिएको बेहोरा लिएर हामी अर्कोलाई बिगार्दै गरेका हुन्छौँ। त्यो अर्को ठाउँ हो फेरि। यसको दुइटै सिक्का छ, सिक्काको दुईपट्टि नै अनुहार छ। एउटा अनुभवको अनुहार छ भने चाहिँ अर्को चाहिँ के छ, हामी नबदलिएको। त परमेश्वरको वचन दोस्रो पत्रुस 2 अध्यायको 9 देखि लिएर 19 पदमा तपाईँले पढ्नुभयो भने यसो भनेर लेखेको छ, यसरी भक्त 2 अध्यायको दोस्रो पत्रुस 2 अध्यायको 9 देखि लिएर 19 पद, यसरी भक्तहरूलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जकडी राख्न प्रभु जान्नुहुन्छ, विशेष गरी तिनीहरूलाई जो अशुद्ध पार्ने काम वासनामा डुबिरहन्छ र अधिकारको अवहेलना गर्छ। यिनीहरू हट्टी र अहङ्कारी हुन्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्न डर मान्दैनन्। तर स्वर्गदूतहरू शक्ति र सामर्थ्यमा अझ उच्च भए तापनि प्रभुको सामने ती प्राणीहरूलाई निन्दापूर्वक दोष दिँदैन। तर यी मानिसहरू आफैले नबुझेको कुराको निन्दा गर्छ। के भयो? उसले शिक्षाको निन्दा गर्छ, उसले शिक्षाको निन्दा गर्छ, परमेश्वरको हाई लेभलको कुराहरूलाई उसले निन्दा गर्छ। उसले कुरा चाहिँ बुझेको छैन। म तपाईँलाई आज के भन्न चाहन्छु भने नि, तपाईँ कहिले पनि नि त्यस्ता मानिसहरूको सहयोगी नबन्नुहोस्। कसैको विरुद्धमा झुटा लालछन लाउँदैछ भने नि तपाईँ रोकिनुहोस् एकछिन, हो हो नभन्नुहोस्। किनभने बाइबलमा 10 आज्ञामा एउटा आज्ञा के छ? तैँले कसैको विरुद्धमा झुटा साक्षी नदे भनेको छ। त हामी नि कोही कोही बेला बहुमततर्फ लागिकन हामी हो हो भन्छौँ, हामी दोष लगाउँछौँ, दोष लगाउँछौँ। अब एउटा सेवकलाई हेर्नुहोस् न, सेवकको जीवनमा कति दोष आउँछ। आज म सेवकाई गर्दैछु 21 वर्ष भयो, कति दोष आयो आयो, कति दोष लगाउँछ लगाउँछ अझै पनि। त के भयो? अब वचनले चाहिँ भनेको छ, एउटा बुद्धिमान मानिसले चाहिँ जहिले पनि प्रमाणको आवश्यकतालाई बुझ्छ, तर मूर्खले चाहिँ के गर्छ अरे? आफूले सुनेको हरेक कुरालाई पत्याउँछ अरे। त के भयो? बुझ्दै नबुझेको कुराहरूमा पनि यिनीहरूले दोष लगाउँछ अरे, निन्दा गर्छ। यिनीहरू विवेकहीन जानवर जस्ता छन् र स्वाभाविक इच्छाहरूका वशमा रहन्छन्। त यिनीहरू चाहिँ विवेक नभएको एउटा पशु जस्तो छ, अनि they are always controlled. उनीहरूलाई चाहिँ के कुराले चाहिँ नियन्त्रण गरिरहेको छ भन्दाखेरि चाहिँ अभिलाषाले नियन्त्रण गरिरहेको छ, व्यभिचारले, काम वासनाले, लोभले, लालचले, घृणाले, डरले के गरिरहेको छ? उनीहरूलाई नियन्त्रण गरिरहेको छ। यहाँ यसो भनेर लेखेको छ, यिनीहरू पक्रेर मारिनलाई जन्मेकाहरू जस्तै छन्, यिनीहरू पशु जस्तै नष्ट हुनेछन्। आफूले गरेका खराबीका निम्ति तिनीहरू आफैले खराबी भोग्नेछन्। दिउँसै भोगविलासमा मग्न रहनु यिनीहरू खुसीको कुरा ठान्छन्। तिनीहरू धब्बा र खोटहरू हुन् र तिनीहरूसँग भोजमा बस्दा तिनीहरू बेसरी खाँदै पिउँदै विलासितामा मग्न रहन्छन्। तिनीहरूको आँखा व्यभिचारले भरिएका हुन्छन् र जति पाप गर्दा पनि नअघाउने हुन्छन्। तिनीहरूले चञ्चल मन भएकाहरूलाई फुस्लाउँछन् भनेको छ। यो चाहिँ नि तेस्रो किसिमको व्यक्ति हो। यिनीहरूले चञ्चल मन भएको, दोहोरो मन भएकोलाई फसाइहाल्छ। तिनीहरूको हृदयले लोभमा तालिम पाएका हुन्छन्। तिनीहरू श्रापित सन्तान हुन्। सोझो मार्ग छोडेर तिनीहरू कुमार्गमा लागेका हुन्छन्। खराब कामको लाभ असल मान्ने बोअरको छोरो बालमको पछि तिनीहरू लागेका छन्। त्यसले आफ्नै अपराधको निम्ति हप्की पाएको थियो। गुङ्गो गधाले मानिसको बोलीमा त्यस अगमवक्ताको पागलपनालाई रोकिदिएको थियो। तिनीहरू पानी नभएका मुहानहरू हुन्, आँधीले उडाएका तुवालाहरू हुन्। तिनीहरूका निम्ति पातालको अन्धकार साँचिरहेका छन्। बाइबलले एकदमै सफा भन्दैछ, हेर्नुहोस् है। उनीहरू चाहिँ खानु पिउनु, मजा गर्नु, व्यर्थको कुरा गर्नु, हँसाउनु, उत्ताउलो, व्यभिचार है, फोहोर कुरा, त्यतिमा मात्रै उनीहरूको मन छ, अरू केही कुरामा मन नै छैन। मेरो प्रियहरू, आज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, बदलिनुहोस्, फर्केर आउनुहोस्। बाइबलले भनेको छ ग्रहणयोग्य समय हो। यदि तपाईँ त्यस्तो सङ्गतिमा हुनुहुन्छ निस्किनुहोस्। त्यो मानिस धन्यको जो दुष्टको युक्तिमा चल्दैन, न त पापीको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा बस्दछ। र तपाईँको साथी सङ्गति त्यस्तो छ भने वचनले भनेको छ नठग्यौ, खराब सङ्गतिले चाहिँ असल चालचलनलाई पनि बिगारिदिन्छ। र यो दोस्रो पत्रुस 2 अध्यायको 9 देखि लिएर 19 पदलाई तपाईँले हेर्नु, 10 देखि लिएर 19 पदलाई हेर्दै गर्दाखेरि त्यो मान्छेहरूको चरित्र छ यति विघ्न छ, यसलाई बुझाउनु 3-4 महिना लाग्छ यहाँ भएको एक एकवटा चरित्रलाई बुझाउनु भने, एभ्री डेको बेसिसमा बुझाउनु पऱ्यो भने। तर यो हामीले बुझ्नु सक्ने हो, यो हामीले अध्ययन गर्नु सक्ने हो। त यहाँ भन्दैछ तिनीहरू चाहिँ कस्तो छन् अरे भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ पानी नभएका मुहानहरू जस्तै हो। पानी नभएको कुरा त एकदमै घतको गर्छ, तर केही पनि छैन, दम चाहिँ केही पनि छैन, उनीहरूमा केही पनि छैन दम चाहिँ, मुख मात्रै ठुल्ठुलो चलाउँछ, तर गर्नु पऱ्यो भने केही पनि गर्दैन। ओ मान्छेलाई देख्यो भने ओ तिमी कस्तो बिचरा है, तिमी तातो मिठो खाऊ, तातो लुगा लगाऊ, राम्रोसँगले बस ल भन्न सक्छ, तर कार्यमा चाहिँ केही उतार्दैन। बरु भन्दाखेरि धुत्नुपट्टि छ। हेर्नुहोस् है, यो चाहिँ नि हाम्रोमा यो स्वभाव बसिरहेको हुन्छ। हामी आज नि बेसी त्यो टेलिभिजनमा हेरेको त्यो कमेडी हेरेर, हँसाउने हेरेर हामी पनि त्यस्तै। तपाईँले कमेडी हेर्नु भने नि टेलिभिजनमा आउने या युट्युबमा भएको सबै फोहोर हुन्छ, त्यहाँ कुरा केटाकेटी भएर आएको हुन्छ। फर्स्टमै हामी त्यहाँ देख्छौँ गलत कुरालाई, त्यहाँदेखि हँसाउने उत्तौलो कुराहरू मात्रै भनिरहेको छ, एउटा पनि सफा कुरा हुँदैन। अनि त्यस्तै कुराहरू मात्रै गरिरहेको छ। लाइफ जीवनको आधार नै छैन। सुन्नुहोस्, हाम्रो एक एकवटा मिनट बहुमूल्य छ, बहुमूल्य छ। बाइबलमा भनेको छ हामीले प्रेममा सत्य बोल्नुपर्छ। परमेश्वरको वचन हिब्रूको किताब 9 अध्यायको 27 पदले भन्छ, मानिसको निम्ति जन्मनु, मर्नु अनि त्यस पछाडि इन्साफ नियुक्त भएको छ। तीनवटा कुरा हुन्छ हाम्रो जीवनमा। हामी जन्मेका छौँ, एक दिन हामी मर्छौँ, अनि इन्साफ पनि छ नियुक्त भएको। अनि यदि मेरो एउटा केसको गन्ती परमेश्वरसँग छ भने परमेश्वरकोमा मेरो जीवनको हरेक कुराको गन्ती छ, किनभने उहाँ धार्मिक परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा त हामीले अधर्मलाई मेटाइ माग्नुपर्छ त। आज यहाँ, भोलि पर्सि त्यहाँ माथि गएर मेटाइ माग्नु मिल्दैन। जे तिमीले पृथ्वीमा खोल्छौ त्यो कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। भेरी सिम्पल, भेरी प्लेन, एकदमै सफा प्रभुले भन्नुभएको छ है। यहाँ भन्दैछ तिनीहरूले मूर्खतापूर्वक तिनीहरू पानी नभएका मुहानहरू हुन्, आँधीले उडाएका तुवाला हुन्, तिनीहरूका निम्ति पातालको अन्धकार साँचिएको छ। तिनीहरूले मूर्खतापूर्वक ठुला ठुला अहङ्कारका कुराहरू हाँक्दछन् र कुमार्गबाट भर्खरै उम्केर आएकोहरूलाई शरीरका विलासमय काम वासनाको कुराहरूले फसाउँछ भन्दैछ। यो तेस्रो किसिमको व्यक्ति, तिनीहरूलाई स्वतन्त्रता दिलाइदिने प्रतिज्ञा गर्दछन्, तर तिनीहरू आफै भ्रष्टताका दास छन्, किनकि जुन कुराले कुनै मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँछ। कति साह्रो शक्तिशाली कुरा गरे हेर्नुहोस् त यहाँ। र तेस्रो किसिमको व्यक्ति चाहिँ को हो अरे? तिनीहरू जसका आँखाहरू अति घमण्डी छन्, जसको हेराइ अति नै घृणायुक्त छ। मैले तपाईँलाई यसको दुईवटा पाटा भने, एउटा पाटा चाहिँ हाम्रो अनुभवले हामीले कसैलाई मार्दै गरेको हुन्छौँ, अर्को पाटा चाहिँ नि हाम्रो दुर्व्यवहारले, हाम्रो नराम्रो व्यवहारले भर्खर प्रभुमा आएका मान्छेहरूलाई पनि हामीले गलत कुराहरूमा लान्छौँ। सो हामी चाहिँ आशिषको कारण हुनलाई परमेश्वरले बोलाउनु भएको छ। अब लास्ट चौथो किसिमको व्यक्ति, चौथो किसिमको व्यक्ति हितोपदेश 30:14 पदमा लेखेको छ, तिनीहरू जसका दाँत तरवारहरू हुन् र जसका बङ्गारा छुरा समान छन्। हेर्नुहोस् है, हामी कति बेला नि हाम्रो अधर्मलाई स्वीकार गर्दैनौँ भने चाहिँ नि जब हाम्रो व्यवहार यस्तो किसिमको हुन्छ। यहाँ भन्दैछ तिनीहरू जसका दाँत तरवारहरू हुन् र जसका बङ्गारा छुरा समान हुन्छ। र उसको दाँत नै तरवार जस्तो छ, यति साह्रो लाग्छ, यति साह्रो धारिलो छ। अन्त बाइबलमा भनेको छ अन्तको दिनमा चाहिँ मान्छेहरू कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ सत्यतातर्फबाट तर्किकन के हुन्छ, उनीहरू दन्ते कथाहरूतर्फ लाग्छ। दन्ते कथा भने दन्त भनेको चाहिँ दाँत भनेको। अब त्यो चाहिँ तरवार जस्तै चल्छ, एकैछिनमा कथा बनाइहाल्छ, यति साह्रो मिठो प्रकारले भन्छ, यति साह्रो हँसाउँछ, यति साह्रो उत्तौलो कुरा गर्छ। तर के भयो त्यो चाहिँ नि त्यसले चाहिँ मानिसलाई परमेश्वरको सत्यतामा होइन, पश्चातापमा होइन, व्यर्थको कुराहरूतर्फ डोर्याउँछ। आज यदि त्यो व्यक्ति म हो भने मैले मेरो जीवनलाई बदलिनुपर्छ। यदि त्यो व्यक्ति तपाईँ हो भने तपाईँले आफ्नो जीवनलाई बदलिनुपर्छ। परमेश्वरले चाहिँ नि हामीलाई यो मुखबाट निस्केको एक एकवटा कुरामा चाहिँ बाइबलमा के भनेको छ, जीवन र मृत्युको शक्तिहरू छ। भनेपछि हितोपदेश 18:31 पदले भन्छ कि जीवन र मृत्युको शक्ति चाहिँ कहाँ छ? मानिसको बोलीमा छ। सो हाम्रो बोलीमा चाहिँ जीवन र मृत्युको शक्ति छ भने चाहिँ आज यो बोलीले चाहिँ हामी जीवन ल्याउँदैछौँ कि यो बोलीले चाहिँ हामी मृत्यु ल्याउँदैछौँ? अब एक किसिमको व्यक्तिहरू छ अरे जसको दाँत चाहिँ तरवार जस्तै छन्, त्यसले चट्टै पार्छ, चट्टै काट्छ। कतिजना यति साह्रो बेसी नसोची उत्तौलो बोल्ने व्यक्तिहरू हुन्छ, उत्तौलो कुरा गर्नेहरू छ। याकुबको किताब 3 अध्याय, एउटा 3 अध्याय चाहिँ एउटा यस्तो च्याप्टर हो याकुबको किताब, जो चाहिँ डल्लै मान्छेको जिब्रोको बारेमा दिएको छ, मान्छेको बोलीको बारेमा दिएको छ, मान्छेको बोलीको, मान्छेको मुखको बारेमा बताएको अध्याय छ। अनि त्यो अध्यायमा के भनेको छ, मान्छेको बोली, मान्छेको मुख यति साह्रो चञ्चल छ, बदमास छ। त्यसले चाहिँ के गर्नु सक्छ अरे, पृथ्वीको चक्रमा नै आगो लगाइदिन सक्छ भनेको छ। यति साह्रो त्यो उत्ताउलो छ। त्यसले चाहिँ के गर्छ, परमेश्वरकै स्वरूपमा बन्नेको भाइलाई पनि सराप्छ। अब के भयो, त्यो कुरालाई चाहिँ हामीले हाम्रो जीवनको अधर्म र गल्तीलाई यदि हामीले मानेनौँ भने चाहिँ हाम्रो जीवनमा पनि हामी यस्तै अभ्यासहरूलाई ल्याइरहेको हुन्छ। हाम्रो शब्दले हामी मार्दै गरेको हुन्छ अरूहरूलाई, हाम्रो बोलीले अरूलाई मार्दै गरेको हुन्छ, हाम्रो बोलीले अरूहरूको जीवनमा के गर्दै गरेको हुन्छ भन्दाखेरि चाहिँ हामीले भत्काउने काम गर्दै गरेको हुन्छौँ। हाम्रो बोली यति साह्रो फोहोरी हुन्छ, त्यसले के गर्छ, त्यसले चाहिँ मानिसहरूलाई भत्काउँछ। हितोपदेशको किताब 12 अध्यायको 18 देखि लिएर 19 पदमा यो कुरा लेखेको छ। हितोपदेश 12 अध्यायको 18 देखि लिएर 19 पद, त्यहाँ के भनेर लेखेको छ? यहाँ यसो भनेर लेखेको छ, कोही यस्तो हुन्छ जसले तरवारले घोचे झैँ, 12:18 देखि पढ्दैछु, कोही यस्तो हुन्छ जसले तरवारले घोचे झैँ बोल्छ, तर बुद्धिमानको जिब्रोले स्वास्थ्य ल्याउँछ। साँचो बोल्ने ओठ सधैँ स्थिर बनिरहनेछ, तर झुट बोल्ने जिब्रो क्षणभरको लागि हो भनेको छ। हेर्नुहोस् यहाँ के भन्दैछ यो वचनले, असावधान वचनले चाहिँ मानिसलाई तरवारले जस्तै घोच्छ। हामी एकदमै केयरलेस वर्ड्स, नसोची बोलेको शब्दहरू, नसोची बोलेको शब्दहरू जहिले पनि त्यो चाहिँ भयानक हुन्छ। प्रतिज्ञा पनि भयानक हुन्छ, शब्द पनि भयानक हुन्छ, निर्णय पनि के हुन्छ, भयानक हुन्छ। त्यसले नि एउटा मान्छेको अनन्ततालाई पनि बदलिन सक्छ। त्यस कारणले गर्दाखेरि बाइबलले के भनेको छ, तिमीहरूको बोली चाहिँ थोरै होस्। परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ, तिमीहरू चाहिँ पृथ्वीमा छौ। उपदेशकको किताब 5 अध्यायले भन्छ, परमेश्वर स्वर्गमा हुनुहुन्छ, तिमीहरू चाहिँ पृथ्वीमा छौ, यस कारणले गर्दाखेरि तिमीहरूको बोली चाहिँ थोरै होस्। अर्को ठाउँमा भनेको छ, मत्तीको किताब 5 अध्यायमा भनेको छ, तिमीहरूको भनाइ चाहिँ बोली चाहिँ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी कहाँबाट हो, दुष्टपट्टि हो। त बाइबलले हामीलाई सफा बताएको छ। त कतिजनाको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ उसको असावधान वचनले चाहिँ उसलाई तरवारले चाहिँ घोच्छ, आफैलाई पनि घोच्छ त्यो शब्दले। किन? उसले होसियारी पनि भएन, उसले कुनै कुरालाई छिट्टो, कतिजना मान्छे के हुन्छ, छिट्टो अँ ल हुन्छ भन्ने हुन्छ। मेरोमा पनि थियो यो आदत, कुनै कसैले के भन्यो ल हुन्छ भन्ने नतौलिकन, तर त्यो हुन्छ भनेको कुरालाई जिउनु पर्दाखेरि कोही कोही बेला गाह्रो हुन्छ। सो यो दिनहरूमा चाहिँ कसैले केही भन्दाखेरि होइन म अलिकति समय दिनुहोस्, let me think, अनि प्रभु तपाईँ के भन्नुहुन्छ, अनि जब प्रार्थना गर्छौँ अनि प्रभुले भन्नुहुन्छ यस ओके, त्यहाँदेखि चाहिँ के भयो, अब त्यो निर्णय सेफ हो, त्यो सुरक्षित हो, तर भावनाले होइन। कतिजना चाहिँ के हुन्छ, अब उसको भावना विचारले भन्यो, प्रभुले भनेको भन्छ। यो पनि आजको दिनमा नि एउटा नराम्रो रोग लागेको छ मान्छेलाई, उसको आफ्नै विचारले भन्दैछ अन्त प्रभुले भनेको भन्छ। अन्त प्रभुले भनेको कुरा त एउटा हुन्छ, 20वटा त हुँदैन। तर प्रभुले आज उसलाई यो भन्यो, फेरि भोलिपल्ट अर्को भन्यो, फेरि पर्सिपल्ट अर्को भन्यो, अनि उसको जीवन चाहिँ के भयो, डामाडोल भइरहेको हुन्छ। सुन्नुहोस् है, प्रभुले बोल्नुहुन्छ नि, जब प्रभुले बोल्नु भएको कुरा चाहिँ शक्तिशाली हुन्छ। प्रभुले बोल्नु भएको कुरा चाहिँ एउटा शब्द बोल्नुहुन्छ, त्यो वचनले चाहिँ काम गर्छै गर्छ, त्यत्तिकै प्रभु कहाँ फर्केर आउँदैन। सो त्यस कारणले गर्दा हाम्रो विचारले भन्दैछ, भावनाले भन्दैछ भन्ने चाहिँ नि प्रभुले भनेको नभनौँ हामी, त्यो गलत हो, that is wrong. त्यसलाई चाहिँ यहाँ बाइबलमा भनेको छ असावधान वचन हो, त्यो चाहिँ केयरलेस वर्ड्स। सो के भयो, अब उसले मुखले भन्छ अँ म कन्फेस गर्छु। अन्त सेवकाईमा हामी कतिजना यस्तो व्यक्तिहरू छौँ है, अब एउटा प्रचारकले अगाडिबाट प्रचार गर्छ गर्छ गर्छ, तपाईँहरू को को प्रभुको काम गर्नुहुने, यस म गर्छु है, कुदेर अगाडि जान्छ। तपाईँले भन्नुभयो नि त्यो दिन कसको अगाडि भन्नुभएको थियो तपाईँले? सुन्नुहोस् है, कसको अगाडि भन्नुभएको थियो? कुदेर गएको अगाडि, फर्किँदिनँ पनि भनेकै हो। के भयो, what happened, के भयो त्यो कुरा? असावधान वचन, असावधान वचन। प्रभु म तपाईँको काम गर्छु, कस्तो सजिलोसँगले भनेको है त। अन्त बाइबलमा भनेको छ मानिस आफ्नै वचनद्वारा धर्मी ठहरिन्छ, आफ्नै वचनद्वारा ऊ दोषी पनि ठहरिन्छ। मत्तीको किताब 12 अध्यायको 36 पदले भनेको छ। सुन्नुहोस् है, हाम्रो आफ्नै बोलीले नै हामी धर्मी पनि ठहरिन्छौँ, हामी अशुद्ध पनि ठहरिन्छौँ। कतिपल्ट भनेको। आज यहाँ कतिजना यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँले भन्नुभयो म प्रभुको काम गर्छु, म जान्छु, तपाईँ जानुभयो?
आज म रिमाइन्ड गरिदिनु पऱ्यो एकपल्ट तपाईँलाई। तपाईँ जानुभयो, तपाईँले गर्नुभयो? म जानु त गएको थिएँ कि, तर त्यसले मलाई रिस उठायो नि, होइन? त्यो जान्दाखेरि त के के हुन्छ हुन्छ। प्रभुले के भन्नुभएको छ? साँगुरो बाटोमा हिँड्नु भनेको छ, संसारमा कष्ट हुन्छ भनेको छ। त्यो त प्रभुले पहिल्यै भन्नुभएको छ। हलोको अनुहारमा हात राखेर पछाडि हेर्नु पाउँदैन भन्नुभएको छ। What happened? के भयो? हाम्रो बुलाहट कता गयो? हामीले गर्दै गरेको प्रभुको काम के भयो? आज म तपाईँलाई फेरि एकपल्ट सम्झाउन चाहन्छु। दाउदले चाहिँ के भनेको छ भने, प्रभु जब मेरो यो सबै अपराध, अधर्म, पापलाई क्षमा गरिदिनुहुन्छ, म त्यो उसले क्षमा भइसक्यो उसको जीवनमा, उसले मानिलिँदैछ, प्रभु मलाई भित्र हिसाबले मस्काइदिनुहोस्। त्यहाँदेखि चाहिँ उसले भन्दैछ, प्रभु म पापीहरूलाई तपाईँको मार्ग सिकाउँछु। उसले भन्दैछ, I will come back to that place of worship. त्यो आराधनाको समयमा ठाउँमा म फेरि पनि आउँछु। त्यो भनेको चाहिँ आराधना भनेको गीत गाउनु भनेको होइन, आराधना भनेको जीवनशैली हो। प्रभुलाई आराधना चाहेको होइन, प्रभुलाई तपाईँ चाहेको, प्रभुलाई तपाईँ चाहेको। God needs you. उहाँले तपाईँलाई माया गर्नुभएको। हाम्रो गीतले, हाम्रो भनाइले, हाम्रो सोचाइले, हाम्रो ठुल्ठुलो शब्दहरूले प्रभु इम्प्रेस हुनुहुन्न। प्रभु चाहिँ नि हृदयभित्र सत्यता चाहनुहुन्छ। अघि दाउदले त्यही प्रार्थना गरे नि, तपाईँले के चाहनुहुन्छ? हृदयभित्रको इमान्दारीपन तपाईँले चाहनुहुन्छ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहनुहुन्छ। यही 51 को 5-6 पदमा भनेको छ, हृदयको सत्यता तपाईँ चाहनुहुन्छ। 6 पदमा भन्दैछ, निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिको कुरा सिकाउनुहुन्छ। प्रभुले सत्यता चाहनुहुन्छ। मेरो प्रियहरू, आज हाम्रो जीवनमा हामी कसरी हिँड्दैछौँ? केयरलेस वर्ड्सहरू बोल्दै हिँड्दैछौँ। हामीले अपराधलाई क्षमा माग्नुपर्ने ठाउँ पनि त्यही हो। कतिपल्ट हामीले प्रभुलाई भनेको छौँ, म तपाईँको काम गर्छु। कतिवटा कमिटमेन्ट गऱ्यौँ, कतिवटा बाचाहरू बाँध्यौँ। अघि पास्टर बाबुले भन्नुहुँदै थियो, तपाईँ कोही हुनुहुन्छ, तपाईँले भन्नुभयो म रिचार्ज गरिदिन्छु, तपाईँ इन्टरनेट देख्नु भएन नि, यो तपाईँलाई बाँधेको होइन, तर त्यो पनि एउटा प्रतिज्ञा हो। तपाईँले इन्टरनेट लिनेले पनि प्रतिज्ञा गर्नुहुँदैछ, म यो लिएर चाहिँ हेर्छु फेरि प्रभुकै कुरा, त्यो हेरेर लिएर पोर्नोग्राफी हेर्दिनँ, त्यो लिएर चाहिँ म प्रभुकै कुरा हेर्छु, यही सेवामा एटेन्ड हुन्छु भनेको। दुईजनै प्रतिज्ञाले बाँधिनु भएको छ, दुईजनै। नत्र भने त मलाई चाहिरहेको छ नि इन्टरनेट है, प्रभुले बोल्नु भयो नि गर भनेर, तपाईँले गर्नु पनि हुन्न फेरि। यो भएन कुरा हो, यो भएन कुरा हो। परमेश्वरको ठट्टा हुँदैन। God can never be mocked. चौथो किसिमको व्यक्ति जसको चाहिँ दाँत तरवार जस्तै छन् र जसको बङ्गारा छुरा जस्तै छन्। भजन सङ्ग्रह 52 अध्यायको 1 देखि 3 पद, अन्तिम पदलाई म पढ्न चाहन्छु यही खण्डमा। भजन सङ्ग्रह 52 अध्यायको 1 देखि लिएर 3 पद, त्यहाँ के भनेको छ? ए शक्तिशाली मानिस, तिमी किन खराबीमा अहङ्कार गर्दछौ? सारा दिन तिमी किन अहङ्कार गर्दछौ? तिमी जो परमेश्वरको दृष्टिमा अपमानित छौ। ए छली काम गर्ने, तिम्रो जिब्रो धारिलो छुरा जस्तै छ, त्यसले विनाशको युक्ति निकाल्दछ। असलभन्दा खराब तिमी रुचाउँछौ र साँचो कुरा बोल्नुभन्दा बरु ढाँट्नु तिमीलाई मनपर्छ। वीर व्यक्ति त हो नि, के गर्नु, वीर त वीर हो त्यो व्यक्ति। तर बाइबलले भन्दैछ, तिमी किन सारा दिन अहङ्कार गर्दछौ? किन तिमी यति साह्रो घमण्डी छौ? दिनभरि नै केसको घमण्ड, के कुराको घमण्ड, किन घमण्ड गर्दछौ? परमेश्वरको दृष्टिमा त वास्तवमा तिमी अपमानित पो छौ त। परमेश्वरको दृष्टिमा संसारमा त सम्मानित होला, संसारमा त एकदमै ठुलो सम्मान दिन्छ होला मान्छेले, दिइहाल्छ नि त्यो त। संसारमा त सम्मान किन्नु पनि पाउँछ, किन्नु पनि पाउँछ। तपाईँकोमा भक्कु पैसा छ भने तपाईँ 7 स्टार होटलमा गएर बस्न सक्नुहुन्छ है। तपाईँलाई एयरपोर्टदेखि पिकअप गरेर रेड कार्पेट लगाएर तपाईँलाई बोलाइन्छ, त्यो सबैको फिज हो, बिल पाउनुहुन्छ भरे। किन्नु सकिन्छ संसारमा इज्जत, तर परमेश्वरको अगाडि चाहिँ हामी इज्जत किन्नु सक्दैनौँ। र धेरैपल्ट हामी के हुन्छौँ, हामी घमण्डी हुन्छौँ। अन्त त वचनले हामीलाई के भनेको छ, तिमीहरूले आफैलाई जिउँदो बलिदान गरिदिइहाल, अनि तिमीहरूको मनको परिवर्तनले तिमीहरू नयाँ हो। अब चाहिँ होम बलि छैन, अब अरू कुनै किसिमको बलि छैन, तर अब चाहिँ जिउँदो लिभिङ सेक्रिफाइस छ। र मेरो प्रियहरू हो, आज हामीले चार किसिमका व्यक्तिहरू हेऱ्यौँ। यो चार किसिमको व्यक्तिहरूमा हामी एउटा व्यक्ति हुन सक्छौँ। यदि हामी भन्छौँ म पाप छैन, पहिलो यूहन्ना 1 अध्यायको 8 अनि 9 पदले यदि कसैले भन्छ म पाप छैन भने चाहिँ त्यसले आफैलाई धोका दिन्छ र परमेश्वरलाई झुटा बनाउँछ। आज हाम्रो जीवनमा यो कुनै पनि एउटा क्षेत्रमा मात्रा कम्ती होला, 100मा 100 छैन होला, तर 100मा 2% छ होला, 1% छ होला, तर त्यो पनि त सुरु हो, त्यो पनि सानो खमिर हो। अनि बाइबलले भनेको छ अलिकता खमिरले सम्पूर्ण ढिकालाई नै के गरिदिन्छ, खमिरा बनाइदिन्छ। आजको यो समय म तपाईँहरूसँग प्रार्थना गर्न चाहन्छु। आज हामी कोही पनि यस्तो व्यक्ति छौँ, यो कुरासँग हामी सङ्घर्ष गर्दैछौँ, हामी सताइएका छौँ, हामी प्रभुको अगाडि आउँ, हामी आफैलाई नम्र तुल्याउँ अनि हामी प्रभुको अगाडि क्षमा मागौँ। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनले भन्छ, the unfolding of your word brings light. तपाईँको वचनलाई प्रस्ट्याइँदै गर्दाखेरि चाहिँ ज्योति आउँछ भनिकन प्रभु, आज तपाईँले हाम्रो बिचमा जुन ज्योति ल्याउनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। इफिसीको किताब 5 अध्यायको 13 पदले भन्छ, तिनीहरूको दोष देखाइदिँदाखेरि अँध्यारोमा भएको कुराहरू चाहिँ उज्यालोमा प्रकट हुन्छ, अनि जुन कुराहरू उज्यालोमा प्रकट हुन्छ त्यो ज्योतिमा परिवर्तन हुन्छ। धन्यवाद प्रभु तपाईँको ज्योतिको लागि, धन्यवाद प्रभु तपाईँको करुणाको लागि, धन्यवाद प्रभु तपाईँको कृपाको लागि। प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। प्रभु, म प्रार्थना गर्छु आज यो चार किसिमको व्यक्तिहरूमध्ये प्रभु हामी कुनै न कुनै एउटा ठाउँमा हामी पर्छौँ। अनि प्रभु हामी हाम्रो दोषलाई लुकाउँदैनौँ। तपाईँको वचनले भनेको छ, यदि तिम्रो दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन। हितोपदेश 28:13 पदले भन्छ, तर ती तिमीले मानिलियौ र छोडिदियौ भने तिमीले कृपा दृष्टि पाउँछौ। प्रभु, म यसको लागि दोषी छु, आज म मानिलिँदछु प्रभु, अनि यसलाई म छोड्न चाहन्छु। हे दाउदको पुत्र, म माथि अनुग्रह गर्नुहोस्। भजन सङ्ग्रह 51:1 पद अनुसार प्रभु हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँको असीम करुणा अनि तपाईँको कृपा अनुसार अनि तपाईँको अनुग्रह अनुसार हामीमाथि दया गर्नुहोस्। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। हाम्रो सम्बन्धको एक एकवटा कुराहरूलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँले लिनुहोस् अनि तपाईँको महिमाको लागि तपाईँले प्रयोग गर्नुहोस्। यो समयको लागि, सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।